हेमन्त सेढाई सर हाम्रो साथ हुनुहुन्छ। सरलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ हेमन्त सर?
ठिकै छ।
रातो पार्टीले एउटा न्युज छापेछ कि 7000मा ग्यास बिक्री गर्दै गर्दा भक्तपुरमा एकजना व्यवसायी पक्राउ परेर कि।
मैले पनि भर्खरै हेरेँ होइन,
अनि घन्टी सरकारलाई असफल पार्नको लागि यस्तो न्युज छाप्ने त सर?
त्यो नभनौँ। जनताले अब अहिले नै हामीले चिया पसलमा सोध्यौँ नि होइन, पहिला गएर पहिला साउनीको अनुहार हेऱ्यो होइन, हँसिलो छ कि रिसा छ, त्यस पछाडि बल्ल चिया खान पाइन्छ भनेर सोध्यौँ, पहिला ग्यास छ भन्यो अझै, अनि अब त्यहाँ ग्यास छ भन्ने बित्तिकै चर्को स्वर आइहाल्यो होइन। त्यत्रो मत दिएर चाहिँ दुई तिहाई बहुमतको चाहिँ सरकार बनाएको, अहिले ग्यास छैन भनेर एउटा पसलबाट रित्तै फर्किनु पऱ्यो होइन। अनि फेरि अर्को पसलमा 500 मिटर टाढा गएर अहिले चिया खाएर आउनु पाइयो। त्यहाँ चाहिँ सोधेनौँ हामीले, त्यहाँ सोधे भए कुटाइ नै खाइन सक्थ्यो।
होइन, तर घन्टीमा भोट हाल्ने जनताहरू त असन्तुष्ट छैनन् क्या सर? के भन्छन् भने बरु चाउचाउ र चिउरा खाइन्छ तर चुपचाप बसिन्छ, यो सरकारको विरोध गरिँदैन भन्छन् होइन। त्यो विरोध गर्ने जति त सबै तपाईँको ऊ हुन् नि सर, अर्को दलको झोलेहरू हुन्।
अब मैले दुईवटा हिजो र आज प्रकाशित भएको दुईवटा कार्टुन हेरेँ। एउटा कार्टुनमा बालेन बोलेन बलेन भनेको छ होइन।
बलेन।
अब अर्को कार्टुनमा भित्र हर्क साम्पाङ पुरा अडिसन लिनको निम्ति तयार छन्, अनि यसो बोर्डमा होइन हाम्रो धरती हाम्रो आकाश लेखेको छ गीत होइन। अब हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश के होला, एउटा गीत गाउनु है तपाईँले, फेरि तपाईँले चाहिँ अडिसन दिनैपर्छ।
मैले अडिसन दिएँ।
मैले सँगै यति कण्ठ गरेँ होइन, अब तपाईँले त अडिसन दिनैपर्छ किनभने तपाईँलाई माटो पत्रकार भन्छन् होइन।
माटो पत्रकार भन्छन्।
त्यो माटोको पत्रकार बन्न पनि तपाईँले त्यो गीत चाहिँ कण्ठ गर्नैपर्छ। पहिला तपाईँले त्यो हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश भन्ने खालको हर्क साम्पाङ गीत गाउनु।
अस्ति एक दिन म गएल थिएँ होइन, तपाईँले अन्तर्वार्ता दिनुभएछ हाम्रो दाजुसँग, मत्स्यनारायण दाजुसँग। त्यो अन्तर्वार्तामा के घोकाउनु भयो? कमेन्टमा त पुरै यसले क्युआर पार्टीबाट पैसा खाएको छ, इन्डियामा यसको ब्याङ्क एकाउन्ट छ, फलानु फलानु मिलेर खाएको छ भनेर पो आरोप आउँदो रहेछ तलबाट।
बैङ्क एकाउन्टै छ अरे,
ब्याङ्क एकाउन्टै छ अरे, खोइ थाहा छैन मलाई कति पैसा छ।
अनि पैसा चाहिँ कति छ अरे त्यो? यसो गर्नु पऱ्यो, त्यो बैङ्क एकाउन्ट पत्ता लगाएर अनि त्यहाँ कति पैसा छ त्यो पत्ता लगाउनेलाई 50% होइन, अनि तपाईँलाई 25%, मलाई 25% बाँड्नु पर्छ।
त्यसो गर्नु पाए त कायदा हुन्थ्यो नि।
यहाँ पैसा नभए होला होइन, होइन अब यहाँ क्युआर घोट्ने पनि पैसा नभए होला, अब त्यो भइदिए त हुन्थ्यो। अब अस्ति हामीले खासमा त्यस्तो केही कुरा गरेकै थिएनौँ। अब पछि कुरो पहिलो कुरो म चाहिँ दाइलाई अब सोध्नै आउँदैन होइन, लटरपटर गरे हो।
तै पनि म ढिला भएको कारणले गर्दाखेरि उहाँले सोध्नु भएछ।
तपाईँ त्यति नभए अलिक ढिला भयो, अब भाइ बुहारीसँग समय अब दिनुपर्ने पनि होला। अब भाइ आज गयो होइन,
भाइ आएको थियो, आज गयो।
कति दिन बस्यो? एक महिना जति बस्यो?
एक महिना ठ्याक्कै 5 तारिकमै आएको हो, आज 8 तारिकमा गएको।
एक महिना 3 दिन बसेर भाइ आज गए, शुभ यात्रा भनौँ।
त्यस्तै।
अनि हामीलाई चाहिँ त्यो कोही कतै खाता छ भने कसैको होइन, इन्डियातिर होइन चाइनातिर अथवा अमेरिकातिर छ भने खोजेर यसो ल्याइदिएदेखि इन्डियाभन्दा अब अमेरिकाको खातामा चाहिँ अलिक बढी पैसा हुन्छ होला, डलर हुन्छ नि त त्यहाँ त।
आइसी त्यति भ्यालु हुँदैन।
आइसीको त्यति महत्त्व छैन। अब एकको 160 न हो, हामीलाई चाहिँ एकको 160 चाहिएको छ क्या अहिले खासमा। हामीलाई त्यति पैसा चाहिएको छ अहिले। कसैले खोजिदिने हो भने खोज्नेलाई आधा दिएर आधा चाहिँ हामी बाँड्न हुन्थ्यो।
त्यो त कमेन्टको कुरा भयो होइन। अब कसैलाई त्यो मन लाग्यो उहाँहरूले आरोप लगाइदिनु भयो। यो देशमा फेरि सबैभन्दा सजिलो के रहेछ भने आरोप लगाउन सबैभन्दा सजिलो रहेछ, काम गरेर देखाउन त गाह्रो रहेछ। अब यत्रो 2/3 जनमत पाउनु भएको प्रधानमन्त्री त म एक्लो भएँ भनेर मध्यरातमा स्ट्याटस ठोक्नुहुन्छ होइन, के भएको सर यो?
अब प्रधानमन्त्रीको मध्यरातमा स्ट्याटस मैले पनि देखेँ होइन। अब म सुतेको थिइनँ त्यति बेलासम्म, यसो हेरेको प्रधानमन्त्रीज्यूको स्ट्याटस आयो। अनि स्ट्याटस आइसके पछाडि त्यो स्ट्याटसमा चाहिँ उहाँले केही समय लाग्छ, सही समय आउनलाई ढिलो होला तर गलत हुँदैन, नआत्तिनुहोस्, सुनेको र देखेको भन्दा वास्तविकता कहिलेकाहीँ फरक हुनसक्छ, कहिलेकाहीँ एक्लै लड्नुपर्छ, यो पहिलोचोटि होइन भनेर प्रधानमन्त्रीज्यूले स्ट्याटस लेख्नु भएको छ। अब पहिलो कुरो त प्रधानमन्त्रीको तहबाट त्यत्रो जनमत प्राप्त भएको प्रधानमन्त्रीले जनमतकै अवमूल्यन गरेर म एक्लो छु भन्नु कति चाहिँ उपयुक्त हो? उहाँले त फेरि पूर्व प्रधानमन्त्रीलाई 50,000 मतले घच्याक्क थिचेर आएको मान्छे होइन, उनको 68,000, पूर्व प्रधानमन्त्रीको 18,000 केपी ओलीको।
हो त, पूर्व प्रधानमन्त्रीको आफ्नै निर्वाचन क्षेत्रमा, आफ्नो निर्वाचन क्षेत्रमा
अनि इलाका तेरो धमाका मेरो भन्ने ढङ्गले होइन त, होइन, इलाका केपी ओलीको धमाका बालेनको भएन।
हो त, हो त।
अनि जनताले दिएको त्यत्रो 68,000 चान्चुन मतलाई अवमूल्यन गरेर अनि जनताले दिएको 52 लाखभन्दा बढी समानुपातिक मतलाई अवमूल्यन गरेर 181-82 सिटलाई अवमूल्यन गरेर उहाँलाई चाहिँ लाग्दो रहेछ कि म एक्लैले सबै गर्छु भन्ने लाग्दो रहेछ। त्यसले गर्दा यो प्रधानमन्त्रीको स्ट्याटस चाहिँ अब हुन त अब उहाँले अब कसले कान फुकेर यो लेख्नुभयो, तर यो स्ट्याटसले चाहिँ उहाँको कद घटायो, कद बढाएन। हेर्नुहोस्,
होइन, तर हामीले सुरुदेखि के भनेको थियौँ भने प्रधानमन्त्रीको डिरेक्सन गलत वेमा, एक्सप्रेस वेमा त जाँदैछ, तर कता कता गलत वेमा जाँदैछ भनेर हामीले सुरुदेखि खबरदारी गऱ्यौँ। हिजो दिउँसोको सङ्घीय संसदको बैठकमा रासोपाकै केही सांसदहरूले पनि प्रश्न उठाए सरकारको काम कारबाहीको बारेमा। सरकार ग्यास त छ कि ग्यास त छैन होइन सर, के अरे त्यहाँ मान्छे त भेटिएन, सरकार बेपत्ता छ कि छैन भन्ने प्रश्न गरे, मन्त्री क्वार्टरमा ग्यास छ कि छैन भन्ने प्रश्नहरू गरे। आफ्नै सांसदहरूले पनि प्रश्न उठाइसके पछाडि अनि उहाँले चाहिँ म एक्लो भन्ने जस्तो आशयले स्ट्याटस लेख्नु भनेको यो के हो के हो मैले चाहिँ बुझिनँ।
हेर्नुहोस्, पहिलो कुरो आफू समूहमै छु भन्नलाई आफूले पनि अरूलाई मानमर्दन गर्नुपर्छ। हेर्नुहोस्, मान दिनु पर्यो नि, होइन?
मान दिनुपर्छ, मान मर्दन होइन।
अब गर्न चाहिँ मानमर्दन गर्ने, सम्मान नगर्ने, सम्मान गर्नु पर्यो नि, सबैलाई सम्मान गर्नु पर्यो, सबैको कुरा सुन्न पर्यो, सांसदको कुरा सुन्न पर्यो, मन्त्रीको कुरा सुन्न पर्यो, पार्टीको कुरा सुन्न पर्यो। अब हिँड्नलाई एक्लै हिँड्ने होइन, गरिबको कुरा सुन्न पर्यो, सुकुम्बासीको कुरा सुन्न पर्यो।
गरिबको कुरा पनि सुन्नु पर्यो।
ग्यासको लाइन छ, हो घर घरसम्म ग्यासको लाइन पुगिसक्यो। अहिले भर्खर समाचार पढ्यौँ, 7,000मा बिक्री गर्न थालिसक्यो, कालाबजारी भइसक्यो। मेरो चितवन जिल्लामा नि ग्यास सर्टेज रहेछ।
त्यही घन्टी समर्थक मानिने हाम्रै त्यही तपाईँले चिन्नुहुन्छ त बोहरा भाइ अर्नी भान्सा घर, उहाँले कसको स्ट्याटस सेयर गर्नुभएको छ 5000मा ग्यास किनेको भनेर यहीँ अनानगरमा।
हेर्नुहोस्, ल हेर्नु त, अब भनिसके पछाडि अब 5,000 ग्यास किन्नेलाई पनि त कारवाही हुनुपर्ने होला होइन, बेच्नेलाई पनि कारवाही हुनुपर्ने हो। हेर्नुहोस् होइन, गलत त दुइटै गलत भयो नि, किन 5,000 ग्यास किनेको? हेर्नुहोस्, 2,000मा पाइने ग्यास होइन।
अब नपाएपछि के भने उहाँले के लेख्नु भएको छ भने सटर बन्द गर्नुभन्दा के गर्नु त भनेर 5000मा मैले किनेर ल्याएँ भन्ने स्ट्याटस उहाँले सेयर गर्नुभएको छ।
अब उहाँसँग त पैसा थियो, किन्नुभयो, पैसा नहुने के हेर्ने, पैसा नहुनेले के हेर्ने होइन?
हामीले के हेर्ने, हामीले के हेर्ने, हामीले के हेर्ने भन्न।
मान्छे पालो कुरेर बसेका छन् यहाँ, पेट छाम्दै होइन, पेटमा मुसा कुदिसक्यो, पेट छाम्दै हिजो एक छाक, आज बेलुका एक चाक, आज बिहान एक चाक, भरे बेलुका एक चाक, चार चाक भोको भन्दा पेट छाम्दै ग्यासको लाइनमा त्यहाँ नाम टिपाएर बसेको रहेछ। मैले यो तल हेरेको, त्यहाँ नामको यति लामो लिस्ट छ, 300-400 जना लिस्ट भइसक्यो।
यो सबै यो सबै पुरानो दलले गर्दा होला क्या सर। पुरानो दलले चाहिँ फोन गरेर ग्यास तिमीहरू लुकाऊ, यो सरकारलाई असफल बनाउनु पर्यो भनेर यो सब पुरानो दलको करामत जस्तो लाग्यो सर। यो प्राइस बढाएको, चामलको बोराका बोरा प्राइस बढाएको पनि यो पुरानो दलले जस्तो लाग्यो होइन।
यस्तो हो कि
पुरानो दलको झोले चाहिँ व्यवसाय भएर होला होइन। अनि इभी गाडीमा प्राइस बढाए पनि यही पुरानो दलको झोले भएर होला होइन। 20 लाखमा ल्याएको गाडी त 44 लाखमा पो बेच्छ, म त 37 लाखसम्म आउँछ कि भनेर यसो हेरेको हिजो प्राइस अनाउन्स गर्दाखेरि त एटु भन्दा तपाईँको झनै झनै आधा सस्तो पर्ने गाडी उही बराबर पो प्राइस बेच्छ। लुटतन्त्र छ, अब के गर्ने
हेर्नुहोस्, यो सबै कुरा पुरानो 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 भनेर हुँदैन।
होइन। पुरानो दलको झोलेहरूले होला यो सरकारलाई असफल बनाउन।
अब तपाईँले अब सटारिक हिसाबले भन्नुभयो त्यो होइन, तर मैले देख्दाखेरि मैले जसरी चाहिँ सरकारलाई समर्थन गरिरहेको थिएँ, अहिले पनि गरिरहेको छु। कतिपय कामहरू नभएका होइन, भएका पनि छन्। प्रधानमन्त्रीकै फेरि बिहान स्ट्याटस आयो होइन, डिडिसी नाफामा गयो, अब हेटौँडा चाहिँ कपडा उद्योगले कपडा चाहिँ बनाउन सुरु गर्यो होइन, हो नाफामा जान थाल्यो भन्ने ढङ्गको यो राम्रो काम भएको छ, नराम्रो नभए।
नेपाल औषधि लिमिटेड नाफामा गयो भन्ने कुरा आयो होइन, वायु सेवा निगमको कुरा आयो होइन। ती सकारात्मक पक्ष हुन्।
तर अब सबभन्दा ठुलो कुरो भनेको चुलो हो। चुलो बोलेको बोलेन, हेर्नुहोस् होइन, सबभन्दा चाहिँ ठुलो कुरा भनेको पेट हो।
पेट हो,
पेट चाहिँ तपाईँको चाहिँ भोको छ कि छैन, आम जनताको आङ चाहिँ नाङ्गो छ कि छैन होइन, जनता चाहिँ घाँस बाँसको बासबाट वञ्चित छ कि छैन, सुकुम्बासीको अवस्था के छ, उनीहरूलाई छाना नानाको व्यवस्था छ कि छैन।
भोको पेटले नि सर देश भन्दैन क्या, भोको पेटले राष्ट्रियता भन्दैन, भोको पेटले धर्म भन्दैन।
त्यस कारणले गर्दाखेरि
यदि भोको पेटले राष्ट्रियता भन्थ्यो भने नि त्यो गोब्राङमा नाभीमा होइन, तपाईँको के अरे नाभी कुटी गुन्जी होइन, गोब्राङमा भएका नेपालीहरूले हामीलाई नेपाली नभनिदिनुहोस्, तपाईँहरू नआउनुहोस् यहाँ भनेर भन्थे।
कुटीमा हो त।
तपाईँले हेर्नुभएको छ त्यो भिडियो होइन?
त्यस कारणले गर्दाखेरि अब
त्यहाँ आङ ढाक्नको लागि र भोको पेट भर्नको लागि अथवा त्यहाँ पनि हाम्रो सरकार पुग्न सकेको भए त्यहाँका मान्छेहरूले हामी नेपाली हौँ सगौरव भन्थे।
दुईवटा कुरा कि मैले अहिले भर्खरै एकजना पत्रकार किशोर श्रेष्ठको एउटा सामाजिक सञ्जालमा पोस्ट हेर्दै थिएँ। उनले पटक पटक सामाजिक सञ्जालमा पोस्ट गरिसके पछाडि उद्योग मन्त्रीको फोनै आयो अरे। फोन आइसके पछाडि अनि ग्यासै घरमा आएछ, अनि ग्यास घरमा आएको पनि भिडियो हाल्दै हुनुहुन्थ्यो होइन, घरमा ग्यासै आएछ होइन।
ए ग्यासै घरमा आएछ? ए
अनि अर्को एकजना पत्रकार प्राइम टाइम टेलिभिजनको पत्रकारको मैले एउटा बिहान भिडियो हेर्दै थिएँ, 2200को चामल 2700 भएर आयो अरे। हेर्नुहोस्, अस्ति 2200 रे होइन, होइन, हिजो आउँदाखेरि 2700 भएर आएछ, उहाँले त्यो कतिको कति भएर आयो भनेर होइन।
चामलको कुरै नगर्नु सर, सबैभन्दा धेरै उठाउने मैले बोरामा देखाएको होइन भने 6 महिना सुन्नु, 6 महिना अगाडि 1750 लेखेको बोरा यहीँ छ।
अनि तेलको त्यसै गरी बढेर आयो अरे।
मैले अस्ति 2375 मा किनेको त्यो बोरा अहिले त्यही बोरा 2700 भएको।
त्यो 2700 भएछ होइन। अनि तेलको कार्टुनको पनि त्यहाँ देखाउँदै हुनुहुन्थ्यो, 600 बढेछ तेलको कार्टुनमा नि, हेर्नुहोस्। भनिसके पछाडि अब ग्यास 7000मा किन्न पर्ने, हेर्नुहोस् होइन। अब चामल 2200कोलाई 2700मा किन्न पर्ने, तेलको कार्टुनमा 600ले बढ्ने भइसके पछाडि अनि प्रधानमन्त्रीजीले चाहिँ स्ट्याटस लेखेर त्यो इमोसनल ब्ल्याकमेलिङ गर्न सक्नुहुन्छ, म एक्लो भएँ भनेर रुनुहुन्छ। त्यहाँ गर्दाखेरि रोको हो नि, उहाँले सक्नुहुन्न भने छोडिदिने हो।
रोको हो।
हेर्नुहोस्, सक्नुहुन्न भने उहाँलाई कसले कान फुकेको छ? अब उहाँलाई भेट्न सहजै भेट्न पाउने दुईजना भन्ने सुनेको छु मैले, उहाँको दुईजना सल्लाहकारहरू बाहेक अरूले भेट्न पाउँदैन।
ए सल्लाहकारमा पनि दुईजना सल्लाहकारले मात्रै सहजै भेट्न पाउने,
दुईटा सल्लाहकारले, अरूले त जदो गर्ने, हजुर नमस्कार भन्ने, अनि आफ्नो कुर्सीमा गएर बस्ने मात्रै हो होइन, तल पचाउने हो।
फेरि तल पछाउनु जाने
27जना भनेका छन्, अब 27जना मध्ये 18जना जतिको त नाम हामीलाई पनि थाहा छ होइन, लिस्टै आएन 18जनाको त, 18जनाको भन्नलाई 27 भनेका छन्, अब के हो थाहा छैन हामीलाई।
18 जना।
तर अब यसरी रोइलो गरेर हुँदैन, इमोसनल ब्ल्याकमेलिङ गरेर मलाई एक्लो बनायो भनेर हुँदैन होइन। एक्लो बनाउने काम कसले गर्यो होइन? पार्टी सभापतिसँग संवाद किन नगरे? मन्त्रीसँग किन संवाद नगरेको? सांसदसँग किन संवाद नगरेको? म आफै पनि सङ्घीय संसदमा एकपटक चाहिँ राज्यसभा सभापतिले बोलाएर भेट्न जाँदाखेरि सांसद र मन्त्रीहरू रुन्चे अनुहार लाएर यसरी लाम लाएर बसेका थिए। हेर्नुहोस्,
बरु एउटा यस्तो गर्नु पऱ्यो कि सर, त्यो हाम्रोतिर नि तपाईँलाई थाहा छ कहिलेकाहीँ त्यो के भन्छ त्यो कुशको औँठी लगाइन्छ नि त्यो तर्पण सर्पण दिने बेलामा, पूजाआजा गर्ने बेला। अब त्यो खोपीकै देउता जस्तो हुने हो भने त बरु कुशकै एउटा प्रधानमन्त्री बनाएर चाहिँ गऱ्यो भने जस्तो कुशकै प्रधानमन्त्री बनाइदिउँ न बरु।
डमी प्रधानमन्त्री बनाए भइहाल्यो। हेर्नुहोस्, अनि हामीले चाहेको जङ्गबहादुर जस्तो, अब अमरेश कुमार सिंहले हिजो भने किम जोङ उन जस्तो भनेर, हेर्नुहोस्।
अब बाहिरै कहिले ननिस्किने,
अब हेर्नुहोस् त, अनि पार्टीकै सांसद मनिष झाले हिजो त्यो ढङ्गले चाहिँ प्रधानमन्त्रीलाई चाहिँ तपाईँको चाहिँ भन्नुभएको छ होइन।
काउन्टरै दिएको छ।
त्यो त उकुस मुकुस हो नि, भोलि जनतामा जान पर्दैन। प्रधानमन्त्री पो सिंहदरबार र बालुवाटार गरे पछाडि उनको चाहिँ तपाईँको तलब भत्ता पाक्छ होइन, चाहिँ तपाईँको दिनचर्या चल्छ, गुजारा चल्छ। तर सांसद त जिल्ला जान पर्यो, प्रधानमन्त्रीलाई पो झापा नफर्किँदा पनि हुन्छ, तर अरू सांसद त झापा जानुपर्छ। इन्दिरा राणा मगर रासोपाकै सांसदलाई पनि झापाका जनताले हेर्नु त पहिलोपल्ट जाने कस्तो राखिराख्थ्यो पारेको, लाल पूर्जा खै भनेर, बाटो खै भनेका छन्, हिजो चुनावको बेला त्यत्रो आश्वासन दिएको खै रोजगारी भनेका छन्।
त्यही त।
अनि प्रधानमन्त्रीले जवाफ दिनु पर्दैन, कमसेकम निर्वाचन क्षेत्र फर्किनु पर्दैन। अनि अर्को कुरो, रासोपा सांसद अमरेश कुमार सिंहले हिजो संसदीय समितिको बैठकमा मैले त सोचेको थिएँ देश पाकिस्तानी मोडलमा गयो, तर म गल्ती रहेछु, मुलुक त चाहिँ उत्तर कोरियाको मोडलमा गइसकेको रहेछ भनिसके पछाडि प्रधानमन्त्रीले यो कुरा बुझ्न पर्दैन।
एउटा कुरा
त्यस कारणले गर्दाखेरि यो घरि प्रधानमन्त्रीले, अब प्रधानमन्त्रीको अर्को एकजना सल्लाहकारले पनि असीम शाहले पनि स्ट्याटस लेखेको थिएँ कि मैले, त्यहाँ पनि इमोसनल ब्ल्याकमेलिङै छ। त्यसले जनतालाई इमोसनल ब्ल्याकमेलिङ गरेर हुँदैन। अब अल्गोरिदमले मात्रै काम गर्दैन, हेर्नुहोस्।
त्यही त कि वेदमा म बुद्धत्व पाउँछु रे, हामीलाई बुद्धत्व होइन क्या, भोको पेट भर्ने चिज चाहियो क्या, ग्यास चाहियो, ग्यास चाहियो।
अनि हो, त्यस कारणले गर्दाखेरि
चामलको बोरामा कालोबजारी किन भइरहेछ त्यति त प्रश्न सोध्न हामीले पाइरहेछौँ, सोधिरहेछौँ पटक पटक।
त्यो पाइ
त्यो चामलको बोरामा 6 महिनामा 600 कसरी बढ्छ सर?
त्यो मात्रै होइन क्या, तपाईँ हामी अन्डा किन्न गयौँ अस्ति, अन्डामा त्यस्तै छ हेर्नुहोस्। अब अन्डाको पनि चेटा भएको के के रे, एक्सएल रे, ए medium, XL, double XL यस्तो रे, हेर्नुहोस्, ट्रिपल एक्सएल रे अन्डा पनि त्यो अनुसारको भाउ रहेछ।
large large XL
हेर्नुहोस्, म त कपडामा यो सुनेको थिएँ, अब अन्डामा पनि यस्तो रहेछ हेर्नुहोस्, अनि त्यही अनुसारको भाउ रहेछ हेर्नुहोस्।
होइन त, हाम्रो त्यही भने त।
अनि तपाईँ पासपोर्ट रिन्यू गर्न जाँदाखेरि सर्भर डाउन, के अरे चाहिँ यो लाइसेन्स रिन्यू गर्न जाँदा पासपोर्टको त्यस्तै लाइन, घरहरूसम्म लाइन, ग्यासको लाइन, हेर्नुहोस्। अब जनताले कतिसम्म खप्न सक्छ भन्नु त? अनि तपाईँ यति बलियो सरकार छ होइन, एजेन्डा चाहिँ नो लाइन, अब ओन्ली अनलाइन भनेको छ।
एजेन्डा अनलाइन, अहिले अन the line,
अब यहाँ चाहिँ अनलाइन सर्भर डाउन, लाइनै लाइन भनिसके पछाडि अनि रासोपाका सांसदहरूले पनि अब अति भयो भनेर मुख खोल्न पर्या हो।
लाइनै लाइन।
किन भन्दा सांसद त निर्वाचन क्षेत्र जानुपर्छ, भोलि जनताले चाहिँ तपाईँको चाहिँ खबरदारी गर्छन्, ऊ कालो मसी छ्याप्न थालिसके होइन, पुल चाहिँ तर्न दिन्न भन्न थालिसके, कुन दिन चाहिँ घुचुकमा हान्छन् हेर्नुहोस् होइन।
सुन्नु न, मैले अस्ति
पूर्व प्रधानमन्त्रीहरूलाई त गालामा झापड हाने यो देशमा होइन, हामीले देख्यौँ। सुशील कोइराला जस्तो चाहिँ नेतालाई झपाड हाने, झलनाथ खनाललाई झापड हाने, केपी ओलीलाई चाहिँ तपाईँको चाहिँ बाघे झापु हान्नलाई झम्ट्यो होइन। भने पछाडि यहाँ त जनताको त्यो भोको पेटले नि त्यति बेला उसले चाहिँ तपाईँको अरू केही कुरा सोच्दैन के। हेर्नुहोस्, त्यो नेतृत्वप्रति सरकारप्रति उसको आक्रोश मात्रै हुन्छ।
ए
अब ग्यास पाउनलाई फेरि मान्छेले आत्मदाह गर्नुपर्ने हो त भने के?
अघि तपाईँलाई मैले एउटा भिडियो पठाएको थिएँ नि, एउटा जेनजी चाहिँ झ्यालमा बसिरहेको रहेछ होइन, अर्को गएर सोध्छन् अनि बुवा खोइ त भनेको बुवा त बिहानै हिँडेको ग्यासको लाइनमा हुनुहुन्छ अरे, आमा खोइ भने आमा त मलको लाइनमा हुनुहुन्छ अरे। त्यो बिचरा गोली
दाइ खै भनेको दाइ चाहिँ पास विदेश जान्छु भनेर पासपोर्ट बनाउनु गएको एक हप्ता भयो फर्केर आएको छैन अरे, नगइसक्यो कि भनेको छ।
पासपोर्टको लाइन
हेर्नुहोस्, अनि म त जेनजी परेँ, हेर्नुहोस्, घरमा बस्ने हो, ल्याइदियो भने पकाएर खाने हो। तर यहाँ कसैले स्ट्याटसमा विरोध गऱ्यो भने त्यो विरोध गर्नेलाई म यहाँबाट चाहिँ ठोकिहाल्छु भनेर यसो टङ्ग मेसेज आएको थिएँ।
ल्याइदियो भने
ओहो, सरकार विरोध गर्ने, अब यसलाई म झम्टिहाल्छु भनिरहेको थिएँ।
ए त्यो पनि छ, मैले पुरा हेरेर हिँड्छु त्यसो भए।
त्यो पनि छ, त्यो भिडियो यहाँ हालिदिनु न अहिले सुरुमा, हेर्नुहोस् होइन।
ल ल
त्यहाँदेखि त अब यस्तोरी आम जनतामा आक्रोश भइसक्यो।
होइन, ती जेनजीहरूलाई पनि फ्रस्ट्रेसन भइसक्यो क्या, जसले गोली खाएर यो परिवर्तन ल्याउनको लागि योगदान गरेका थिए ती मान्छेहरूको पनि अहिले तपाईँको फ्रस्ट्रेसनको सीमा नाघिसकेको छ।
तपाईँ एकजना बहिनी जेनजी जो घाइते थिइन् नि बहिनी, अहिले दिल्लीमा उपचार भइरहेको रहेछ उनको, सोसल मिडियामा छ, टिकटक, बिचरा लिजा अधिकारी भन्ने होइन, उनको एउटा पाखुरै पुरै सुकिसकेको छ होइन, गोली लाएर।
ए त्यो हात यस्तो भएको सुकिसकेको छ।
अनि उनको चाहिँ उपचार त्यहाँ थप उपचार हुँदै रहेछ। त्यही पनि चाहिँ सोसल साइटहरूबाट कसले पैसा उठाइदिएछन्, अनि उनीहरूले आफ्नो घर जग्गा के के गरे, ब्याङ्कमा राखे, उपचार गर्न गए, सरकारले हेरेको छैन। अरू जेनजीहरू पनि कोही चाहिँ बैशाखी टेकेर हिँडेका छन्, कसैको घुँडामुनि छैन, कसैको आँखा छैन। हेर्नुहोस्, अब यो कुराले पोल्न पर्दैन भने के, सिरियस हुन पर्दैन। अनि एकल काटे भएर हिँड्ने, अनि चाहिँ तपाईँको चाहिँ जब सङ्कट आउँछ त्यति बेला चाहिँ म एक्लो भएँ भनेर रुन मिल्छ? यो फिटिकै मिल्दैन।
तपाईँलाई याद छ एउटा कुरा?
यदि नसक्ने हो भने मार्ग प्रशस्त गरिदिने होइन।
तपाईँलाई याद
राजा हटिसके पछाडि पनि हामीलाई लाग्थ्यो कि अब कसले देश चलाउला भन्ने लाग्थ्यो, आइहाल्यो नि मान्छे, आउँदैन र, छ नि।
आउँछ, राजा मर्दैमा राज्य अड्किदैन भन्छन् के होइन, हाम्रो आमाहरूले त्यो भन्नुहुन्थ्यो।
त्यस कारणले गर्दाखेरि अड्किँदैन। हेर्नुहोस्, हो, त्यस कारणले गर्दाखेरि यो रोइलो आवश्यक छैन।
सुन्नु न, एउटा कुरा के, 23 गतेको त्यो आन्दोलनमा त तपाईँ पनि सरिक हुनुभयो, बिचबाट भए पनि सरिक हुनुभयो। म त माइती घरबाट जे होस्, मतलब हेर्न मात्रै होइन, एकबद्धता जनाउन पनि जानुभएको हो होइन, किनभने हामी
सरिक भने हेर्न गएको, अनि त्यहाँ भागदौड भएपछि टाप बसिहालेको। अनि एकबद्धता होइन, तपाईँ त्यो होइन, एकबद्धता जनाउनुको निमित्त हामीलाई अहिलेको प्रधानमन्त्रीज्यूले चाहिँ तपाईँको चाहिँ त्यहाँ बेरियर खडा गर्नुभएको थियो, जान हुन्थ्यो।
आन्दोलनको पक्षमा
अब तत्कालीन चाहिँ महानगरपालिकाको मेयर अहिलेको प्रधानमन्त्रीज्यूले अघिल्लो दिन स्ट्याटस लेखेर नजा भनिहाले सबैलाई। अब उहाँहरूले अब कसलाई पठाउनु रहेछ, त्यस पछाडि हामी गएनौँ, हामी चाहिँ किनाराको साक्षी मात्रै भयौँ,
तर पनि त्यो उकुस मुकुसका विरुद्ध हामीले एकबद्धता जनायौँ। तर पनि त्यो उकुस मुकुस सिचुएसनको विरुद्ध हामी लडेकै हो, हामीले पनि समर्थन गरेकै हो त्यो आन्दोलनलाई। हामी विध्वंसको विरोधमा थियौँ तर आन्दोलनको पक्षमा थियौँ, यो कुरा सत्य बोल्नुपर्छ होइन।
शान्तिपूर्ण आन्दोलनको पक्षमा थियौँ, तर विध्वंसको विरुद्धमा छौँ हामी।
पक्षमा थियौँ, विध्वंसको हामी विरोध। त्यो बच्चा बच्ची मार्दाखेरि जे भयो त्यो मार्नु पनि गलत हो भनेर हामीले भन्यौँ, जलाउनु पनि गलत हो भनेर, दुइटै अपराध हो भन्यौँ हामीले होइन।
गलत हो, जलाउनु पनि गलत हो, दुइटै अपराध हो।
त्यो दिन एउटा ब्यानर थियो क्या, तिम्रा बाबा खाडी, तिम्रा बाबा गाडीमा, हाम्रा बाबा खाडीमा। अहिले ती जेनजीहरूले हेरेर होलान् होइन, त्यो नारा हामीलाई बोकाउनेहरू अहिले गाडीमा, हाम्रा बाबा त अझै पनि खाडीमै भन्दै होलान् क्या
हाम्रा बाबा मात्र होइन, अब हामी पनि खाडिया भनिरहेछन्। राजधानी विभागमा हेर्नु न, जसले त्यो एउटा नारा लगाएर त्यो दिन आन्दोलन गरे नि, घाइते र मरेकाहरू त शहीद भए, घाइते भइहाले, उनीहरू त जिन्दगी नै ड्यामेज भइहाल्यो। सकुशल बाँचेकाहरू पनि पासपोर्ट बनाएर विदेश जाँदैछन्।
सबै।
हेर्नुहोस्, भनिसके पछाडि अब यो परिस्थिति कसले ल्यायो? त्यही भएर मैले एकचोटि चाहिँ अहिले झलस्स हर्क साम्पाङलाई सम्झेँ। के भनेर सम्झेँ भन्दा, प्रधानमन्त्री बालेन्द्र शाह बन्नुभन्दा केही समय अगाडि उनले स्ट्याटस लेखेर भनेको थिए कि रविजी तपाईँ हिम्मत गर्नुहोस्, बालेन्द्र शाहबाट देश चल्दैन, तपाईँ नै अगाडि बढ्नुहोस् भनेर एउटा स्ट्याटस लेखेको थियो हर्क साम्पाङले।
त्यो भन्दाखेरि अर्कोलाई कति गाली गरे है आमामा।
अनि मलाई त्यति बेला चाहिँ मैले पनि त्यो कुरा चाहिँ उनले जे होस् ठिकै भने होइन, राजनीति हिसाबले मेच्योर हुनुपर्छ भनेर मैले तपाईँलाई एउटा उदाहरण पनि दिएको थिएँ कि काठमाडौँ महानगरपालिकाको मेयरबाट चाहिँ सिधै प्रधानमन्त्री हुँदाखेरि उनलाई चाहिँ त्यो प्रधानमन्त्रीको पद चाहिँ अलिक बढी भारी पर्न सक्छ। त्यो हुँदाखेरि भर्याङ चढ्दा पनि अथवा झर्दा पनि
अनि ग्रान्टेड जसरी लिनुभयो क्या उहाँले, जनताले दिएको विश्वास उहाँले चाहिँ त्यसलाई ग्रेटफुल हुनुको साटो चाहिँ त्यसलाई ग्रान्टेड जसरी क्या, किनभने उहाँले चाहिँ त्यो के भन्छ नि उपहारमा पाएको जस्तो सोच्नु भएको छ क्या।
हो होइन,
त्यो उपहारमै उहाँले पाए पनि त्यो उपहार सँगसँगै उहाँको दायित्व पनि छ क्या, आफ्नो दायित्व त निभाउनु पऱ्यो नि, कर्तव्य त निभाउनु पऱ्यो नि एज अ प्राइम मिनिस्टर।
हो होइन, हो उनलाई त उपहार प्राप्त भयो होइन। इतिहासमै यति सहजै न प्रहरीको एक लाठी खानु, न सडकमा आन्दोलनमा सहभागी हुनु, हेर्नुहोस्, न चाहिँ लामा लामा भाषण गर्नु, न राजनीतिक इतिहास हुनु, उनलाई सहजै प्राप्त भएको उपहार थियो प्रधानमन्त्रीको पद। गोल्डेन अपर्च्युनिटी थियो के, उहाँले राम्रो गर्न सकेको खण्डमा अझै पनि समय छ, उहाँलाई 5 वर्ष होइन अर्को 5 वर्ष पनि म त्याग्न तयार छु रवि लामिछानेले भने छ,
15 वर्ष भने होइन, मैले भनेको थिएँ 15 वर्ष चाहिँ खाने भयो यिनले भनेर।
होइन? हो, त्याग्न तयार छु भने थिएँ। अब आज प्रधानमन्त्रीको स्ट्याटसमा हेर्नुहोस् त कमेन्ट कस्तो आएछ, पत्रकारहरूले गरेको कमेन्ट हेर्नुहोस् त, बौद्धिकहरूले नागरिक समाजको अगुवाले गरेको कमेन्ट हेर्नुहोस् त। अहिले हिजो सुकुम्बासीलाई मात्रै चाहिँ खेद्दा पो यहाँका हुकुमवासीहरूलाई चाहिँ खुचिङ हाम्रो त यत्रो महल छ भन्ने परेको थियो। अब अहिले चुलो त हुकुमवासीको नि बल्न छोड्यो।
पक्कै
हेर्नु, सुकुम्बासीले त बरु खोलाको छेउछाउतिर गएर दाउरा ठाडाठुटो पारेर त्यही हिजो उनका भत्काएका घरको दाउरा ठाडाठुटो पारेर चाहिँ तपाईँको यसो मेलोमेसो गरेर उनीहरूलाई त अब एक थरी खाँदा पनि हुन्छ होइन?
त्यो गर्ने नि कहाँ, त्यो गर्ने नि कहाँ,
त्यो जसो तसो गरेको छ भन्नु न, तर हुकुमवासीले त कसरी खान्छन्?
कहाँ कहाँ गएर छ?
हेर्नु, बत्ती पनि झ्यापझ्याप गइरहेछ होइन, उता ग्यास छैन। त्यस कारणले गर्दाखेरि अब अहिले स्ट्याटसमै कमेन्ट हेर्नु त्यो किसिमको छ।
एउटा पोइन्ट टु बी नोटेड के, मैले यहाँ अघि ठ्याक्कै प्रधानमन्त्रीको चाहिँ फेसबुक पेज भिजिट गरेको थिएँ। 4.8 मिलियन उहाँको फलोवर्स होइन, 265 फलोइङ र 1.5K post रहेछ। उहाँको तलबाट चाहिँ ठ्याक्कै यो उसमा के लेखाएको छ थाहा छ? म्युजिसियन स्ल्यास ब्यान्ड लेखाएको छ कि। उहाँको उसमा त अब पोलिटिसियन यताउता केही लेखाएको छैन, म्युजिसियन स्ल्यास ब्यान्ड के। अनि मेरो हजुरआमाले भन्नुहुन्थ्यो कि बोकाले दाइँ हुँदैन केटा, बोकाले दाइँ हुने भए गोरु किन चाहिन्छ भन्नुहुन्थ्यो क्या। कहिलेकाहीँ खेतबारी खन्न जाँदाखेरि त्यो हामी नजान्ने, अनिखेरि बोकाले दाइँ हुँदैन केटा कहाँ सक्छस् तैँले भन्नुहुन्थ्यो क्या। अनि मैले के सम्झेँ भने right man in right place भन्थ्यौँ हामी सधैँभरि। अहिले चाहिँ हामीलाई wrong man in wrong place जस्तो लागिरहेको छ क्या। किनभने म्युजिसियन स्ल्यास ब्यान्डको मान्छेलाई लगेर पोलिटिसियन बनायौँ, तर आउटपुट चाहिँ शून्य शून्य हुँदै गएको छ कि।
अब हेर्नु न, सल्लाहकार त्यत्रो जम्बो टिम छ नि, कति अपरिपक्व क्या निर्णय पनि। अहिले प्रधानमन्त्रीको आधिकारिक पेज भनेको पिएमओ नेपाल हो नि, Prime Minister of Nepal Balen Shah हो नि, बालेन्द्र शाह।
छ त्यो,
हेर्नुहोस्, त्यहाँबाट आउनु पर्थ्यो नि यो सबै कुरा, हो कि भन्नु त? हामीले अहिले बालेन शाह भनेर चिन्दैनौँ, बालेन शाह भनेको उहाँको म्युजिकल नेम हो हेर्नुहोस्।
त्यही त।
तर हाम्रो प्रधानमन्त्री भनेको बालेन्द्र शाह हो। हरेक प्रधानमन्त्रीमा नियुक्ति भइसके पछाडि उहाँको आधिकारिक पेज हुन्छ पिएमओ नेपाल भन्ने, सबै कुरा त्यहाँबाट आउनुपर्छ। तर अब उहाँले फेरि पनि अहिले त्यही म्युजिसियन बालेन शाहकै पेजबाट चाहिँ सबै कुराहरू राख्नुहुन्छ,
बालेन शाह पनि होइन, बालेन।
हेर्नुहोस् बालेन भनेर।
बालेन भनेको उहाँको त्यो के भन्छ ऱ्याप नेम हो क्या।
अनि हो, त्यस कारणले गर्दाखेरि अब यहीँ मिलेको छैन क्या।
ऱ्यापमा चाहिँ तपाईँको आर्टिस्ट नेम हुन्छ, त्यो आर्टिस्ट नेम।
किन अब सुध्रिँदै जानुपर्ने, सचिँदै जानु होला भन्ने हामीलाई लागेको। तर
सिक्नु होला, किन यङ हुनुहुन्छ, इन्थुजियास्ट हुनुहुन्छ होइन, तपाईँ डेडिकेटेड हुनुहुन्छ, सिक्नुहुन्छ होला भनेको। तर गरिबप्रति गरिने व्यवहार, आम जनताहरूप्रति गरिने व्यवहारमा चाहिँ पुराना र नयाँमा खासै केही फरक पाउन छोडेँ क्या मैले चाहिँ।
तपाईँ सुदूरपश्चिम जाँदाखेरि झिक्कै झिक्कै माया तिमीलाई भने होइन, राजनीति नियुक्तिमा कति माया पायो त सुदूरपश्चिमले? पायो। झिक्कै झिक्कै माया एमाले, झिक्कै झिक्कै माया काङ्ग्रेस, झिक्कै झिक्कै माया नेपाली कम्युनिस्ट पार्टी।
पायो त, अनि गणेश नेपालीले पाएन त।
अहिले एकै निर्णयले 1600 खारेज गर्यो भनेर हामीले पनि वाह गऱ्यौँ। आज 1600 मध्ये 700ले राजीनामा दिएर रहेछन्, 700 मध्ये 350 भन्दा बढी चाहिँ त्यही पुरानोलाई चाहिँ फेरि ल्याइएको छ। कसरी ल्यायो, कुन बाटोबाट आयो तिनीहरू? हेर्नुहोस्, कुनै दिन यसको एक्सपोज होला होइन, केही सूचना हामीसँग पनि होला। कुनै दिन यसको एक्सपोज भयो भने त्यति बेला नाङ्गै झार हुन्छ हुँदैन? हेर्नुहोस्, अनि झिकै झिकै माया हुन्छ कि अनि नेपाली जनताले तपाईँको बैलगाडामा चाहिँ तपाईँको चाहिँ लहट्छन्।
त्यति बेला झिके झिके माया हुन्छ।
त्यस कारणले गर्दाखेरि यस्तो कहिले गर्नु हुँदैन। तर 4-5वटा कुराहरू जहिले मैले चाहिँ तपाईँलाई पटक पटक भनिरहेको छु होइन, मैले यो भनेको छु के कि यो झिक्कै झिक्कै माया तिमीलाईको कुरा, ग्रेटर नेपालको नक्साको कुरा होइन देखि गरिबको चमेली बोलिदिने कोही छैन भन्ने कुरा यो कति लागु भयो हेर्नुहोस्।
तपाईँले डे फर्स्टदेखि भन्नुभएको थियो यो नियुक्तिको सन्दर्भमा त। सिमाना मिचेको कुरा।
त्यसले गर्दा भन्ने एउटा गर्ने एउटा नगर्नु कसैले पनि।
आज हेर्नु न, आज हेर्नु न, हामी त तपाईँको यो कस्तो भने मध्यम वर्ग क्या, निम्न मध्यम वर्गमा जन्म्यौँ। निम्न मध्यम वर्ग भने पनि दुई चार रोपनी खेत चाहिँ बाजेले जोडिदिएर गएको थिए र होइन, बाउको नाममा आयो, बाउको नामबाट पनि अलिकति टाक्टुटुक्क पारेर बेचेर चाहिँ अलिअलि भए पनि कुना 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 बेच्दा बेच्दै सेन्टरतिर के भन्छ आँखा लागिरहेछ।
कुना कुना बेच्दै बेच्दै
अहिले पनि दुईवटा प्लटिङ आइसकेछ, दुईवटा प्लटिङले दुईतिरको त ठ्याक्कै 40%मा झार्ने भइहाल्यो होइन। अब बाँकी रहेको एउटा घर र अलिकति बाँकी छ, त्यो पनि तपाईँको कुन दिन प्लटिङ आउँछ सकिहाल्छ होइन। धेरै बाँकी अनि टुक्रा टुक्रा बाँकी रहन्छ, टुक्रा टुक्रामा तपाईँको अलिकति अप्ठ्यारो पर्दा एउटा बेच्ने, अलिकति अप्ठ्यारो पर्दा अर्को बेच्ने, त्यति नै हो। लास्टमा हामी हुने सुकुम्बासी नै हो होइन।
त्यो अवस्था छ। हामी चाहिँ त्यो दम्पति जस्तो खोलामा हाम फाल्न सकेनौँ कि, त्यही पनि ज्यानले सकुन्जेलसम्म जिन्दगीसँग लड्छु भनेर हामी लडिरह्यौँ। अझै पनि आरोप हामीलाई नै लगाउँछौँ कि यसको इन्डियामा ब्याङ्क अकाउन्ट छ, फलानु पार्टीबाट पैसा खान्छ, फलानुको डलर खान्छ, यस्तो भनेर आरोप लाउँछन्। तर त्यो नसक्नेहरूले त त्यहाँ हेर्नुहोस् न कसरी हाम फाले। क्यान्सर पीडित श्रीमतीलाई बोकेर सुनकोसीमा लगेर हाम फाले।
म हेर्नुहोस्, त्यो
हामीले यही भनेको सर, निःशुल्क शिक्षा र स्वास्थ्य चाहिँ सबैलाई निःशुल्क गर्नुपर्ने हुन्छ है। यो चाहिँ किनभने संविधानमा लेखिएको छ भनेको संविधानमा शिक्षा र स्वास्थ्य निःशुल्क, यतातिर ट्याक्स हानिदिने छ।
मैले तपाईँलाई याद छ कि छैन, यो स्वास्थ्यमा 3% कर जब सरकारले लगायो नि, अब अहिले फिर्ता गरेर त्यो ठिकै छ। त्यो लगाइदिन त मैले के भनेको थिएँ भन्दा अब डक्टरले हस्पिटललाई तिर्न पर्ने, सरकारलाई पनि तिर्न पर्ने भइसकेपछि मान्छे अब हस्पिटल जाएन, घरै मर्छ भनेको थिएँ नि। हेर्नुहोस्, त्यहाँ त्यो 68 वर्षको वृद्धले उनको 67 वर्षको चाहिँ वृद्ध श्रीमती जो ब्लड क्यान्सर पीडित रहेछन् होइन, छोरा बुहारी टिचर रहेछन्, सक्दो उपचार गरेकै रहेछन्।
हाम फाल्यौँ,
अब चाहिँ पहाडको जग्गा जमिन बैङ्कमा पनि राख्न मिल्दैन, हेर्नुहोस् फेरि बैङ्कले पनि लोन दिँदैन, लोनै दिँदैन होइन।
लिँदै लिँदैन, ब्याङ्कले कहाँ लिन्छ
केही पार नलाग्ने भइसके पछाडि उहाँहरूको फेरि कस्तो प्रेम हो, मुनाबदनको जस्तो प्रेम होइन। श्रीमतीको अब पनि ज्यान जाने भयो भने चाहिँ म एक्लै के बाँच्ने भनेर श्रीमानले पनि चाहिँ ज्यान त्यसरी चाहिँ तपाईँको चाहिँ हाम फालेर अब लास पनि भेटिएको छैन दुवैजनाको अवस्थामा। खोजी कार्य भइरहेछ, न लास न सासको अवस्था छ। अब यस्तो अवस्थामा जनताहरू छन्, प्रधानमन्त्री चाहिँ बालुवाटार र सिंहदरबार त्योभन्दा अन्त कहीँ पनि देख्नुहुन्न।
होइन।
हेर्नुहोस्,
एउटा डेडिकेटेड तपाईँको हस्पिटलमा तपाईँको निःशुल्क, तपाईँलाई थाहा छ
अब अहिले कमसेकम यति बेला गरिबको चमेली बोलिदिने कोही छ, कसैले त त्यहाँ बोलिदिनु पर्थ्यो नि। हेर्नुहोस् ल, हेर्नुहोस् त, त्यो हेर्नुहोस् सिसी क्यामेराको फुटेज हेरेको मैले, यति हृदय विदारक लाग्यो।
कसले बोल्ने भने क्या, सुन्नुहोस् है, किन हाम फाले म भन्ने,
हेर्नुहोस्, मैले त्यो तपाईँ सबलाई भन्छु, आइसक्यो नि, बोक्दै गएको बिचरा है, भिडियो नि आयो।
ए फुटेज आयो सिसी क्यामेराको तपाईँको, हेर्नुहोस् है कि किन हाम फाले भन्दाखेरि अब उनको लास्ट स्टेज भयो के भयो त्यो आफ्नो ठाउँमा लाग्यो, तर पनि डक्टरले चाहिँ के गर्छ भने लास्ट स्टेज हुँदा पनि औषधि चढाउनु चाहिँ छोड्दैन, किनभने उनीहरूलाई अन्तिम होप हुन्जेल छ। डक्टरको एउटै के धर्म हुँदो रहेछ भने त्यो अस्ति हामीले पनि थाहा पायौँ, 24 घन्टा मात्रै बाँच्ने भए पनि हामीले चाहिँ काम के भन्छ अपरेसन गर्नै पर्छ सर भनेर मलाई भन्नुभयो नि त डक्टर बिजुक्छेले, हो किन भन्नुहोस् त, 24 घन्टा मात्रै बाँच्ने कोही बिरामी छ भने पनि हामीले उपचार चाहिँ गर्नुपर्छ भन्नुभयो। हामीले त्यति बेला आफ्नो विवेक पुर्यायौँ होइन। त्यहाँ तपाईँको कुनै पनि नेपालको सरकारी क्यान्सर हस्पिटलमा पनि तपाईँ जानुहोस्, त्यहाँ डक्टरको फी तपाईँको फ्री होला क्या, बेड चार्ज फ्री होला, तर कुनै औषधि फ्री छैन।
छैन।
त्यो औषधि किन्न नि होइन तपाईँको उसले सक्दै सक्दैन क्या। अब यहाँ तोसीमा कार्की के भन्नुहुन्छ, 1 लाखमा क्यान्सरको उपचार हुन्छ भन्नुहुन्छ कि,
अब कुन क्यान्सरको भने अब बिचरा, अब अर्को एउटा
खोइ कुन क्यान्सरको भने अब थाहा छैन। सुन्नु न, एउटा औषधिको 1 लाख रुपियाँभन्दा बेसी पर्छ यहाँ होइन, अनि कुन क्यान्सरको चाहिँ 1 लाखमा उपचार हुन्छ?
अनि अर्को एकजना सांसदले भन्नुहुन्थ्यो कमसेकम अब नसक्नेहरूलाई दाह संस्कार गर्न दाउरा फ्री गर्नुपर्छ भनेर।
बरु दाउरा फ्री चाहिँ गरिदियो हुन्छ,
होइन, उपचार फ्री गरे जस्तो दाउरै फ्री गर्नै पर्थेन नि।
होइन बरु दाउरा फ्री गरिदिउँ सजिलो।
बुद्धि के उपचार फ्री गरिदियो भन्नेतिर छैन, मर्छ गरिब मर्ने हो, मरिसकेपछि दाउरा चाहिँ फ्री गरिदियो, बुद्धि यस्तो छ।
हो त्यो ठिक छ, बरु दाउरा फ्री गरिदिउँ हो, यही सजिलो हो।
अब सजिलो यही रहेछ हेर्नुहोस् होइन, उनीहरूलाई त अब देश विदेश गएर उपचार गरिहाल्छन्, सांसद भइसकेपछि उपचार खर्च नै आइहाल्छ फेरि। हेर्नुहोस् सबै आउँछ नि, तपाईँलाई थाहा छैन, इन्सुरेन्स हुन्छ, उपचार खर्च आउँछ। मैले तपाईँलाई पटक पटक भनेको छु, वीर हस्पिटलमा 46 रुपियाँको पनि उपचार खर्च यिनीहरूले ल्याएछन्, हेर्नुहोस् 46 रुपियाँ पनि होइन, 46 रुपियाँ पनि हेर्नुहोस् होइन।
46 रुपियाँको पनि, 46 रुपियाँ पनि
भनिसके पछाडि अब विशिष्टलाई भनिसके पछाडि हस्पिटलमा पनि बेड छुट्याएर राखेको हुन्छ चिटिक्क पारेर, हेर्नुहोस् थाहा छ नि तपाईँलाई, डिलक्स रुम विशिष्टलाई भनिसके पछाडि
त्यो बरु मुसाले काट्ला, त्यहाँ अरूलाई राख्नु दिँदैन।
अरूलाई राख्न दिँदैन। ए यहाँ चाहिँ देशको ठुलो मान्छे सुत्ने ठाउँ तिमीहरू सुत्ने हो भन्दाखेरि त्यो गरिब बरु मरोस् होइन, उपचार गर्नु उपचारै नपाएर ती चिसो भएमा चाहिँ तपाईँको चाहिँ सिँढीमा बस्दा बस्दै मुटु कामेर मरोस्, तैपनि त्यो विशिष्टलाई राखेको बेडमा लगाएर उपचार गर्दैन गरिबको।
अब के
डक्टर बरु हात बाँधेर बस्छ, विशिष्ट आउँछ कि भनेर कुरेर बस्छ, त्यो गरिबलाई हेर्दैन।
चाहिँ नयाँ भयो त?
भनिसके पछाडि अब
मैले त एक्सपेक्टेसन के गरेको थिएँ भने नयाँ सरकार बन्छ, जेनजीका युवाहरू मन्त्री बन्छन्, सिंहदरबारबाट यसो आँखाले हेऱ्यो भने पनि देखिने वीर हस्पिटलमा उनीहरू त्यहाँ पुग्छन्, वीर हस्पिटलको लाइन कम हुन्छ, वीर हस्पिटलमा डेडिकेटेड सेवा हुन्छ, सिभिल हस्पिटलमा डेडिकेटेड सेवा हुन्छ। तपाईँको टिचिङमा हामी जाँदा तपाईँले देख्नु भएको छ नि भिड कत्रो थियो, त्यो त्यस्तो भिडभाड हुँदैन, सबै सिस्टममा आउँछ भनेको। अहिले पनि जिउका त्यो नै छ, अहिले पनि उनीहरू बढाल्न पुगे, कहिलेकाहीँ बढाल्न पुग्छन् स्टन्ट गर्न, तर सेवा सुविधा उही नै छ होइन। अनिखेर नयाँ र पुरानोमा हामीले खासै भिन्नता पाउन छोड्यौँ।
यो सबै कुराको पछाडि सबैभन्दाको ल्याक के भएको छ भन्दा कम्युनिकेसन ग्याप। मैले त्यही भएर तपाईँलाई पटक पटक भनेको छु कि बाहिर जे भनिएको छ त्यो जस्तो अहिले छैन, राजसभामा त्यो छैन।
त्यहाँ कम्युनिकेसन ग्याप भइसकेको छ। त्यसको पछिल्लो ज्वलन्त उदाहरण भनेको तराईमा त्यत्रो चाहिँ तपाईँ हिंसात्मक गतिविधि भयो, प्रधानमन्त्रीज्यूले पार्टी सभापतिलाई बोलाएर के गर्ने सभापतिज्यू, कसरी अगाडि बढ्ने भनेर एक शब्द सुनेको समाचार मैले पढ्न पाइनँ समाचार।
त्यस्तो हुँदा पनि सोधेनन्?
तपाईँले पढ्नुभयो?
छैन, छैन।
प्रधानमन्त्री र राजसभा सभापति बीच भेटघाट भएको भनेर सुन्नुभयो कतै?
उहाँले बरु छैन।
केही हप्ता अगाडि उहाँहरूको पदाधिकारी र त्यो तपाईँको चाहिँ केन्द्रीय सदस्यको त्यो मिलाउनुको निमित्त चाहिँ 4 घन्टा बुढालिङ्गठाउँमै गएर प्रधानमन्त्रीले भेटघाट गर्नुभयो भन्ने कुरा आयो।
आयो।
तर जनताको छोरछोरी त्यहाँ मरिरहँदाखेरि पार्टी सभापतिलाई चाहिँ बोलाएर तपाईँसँग अनुभव छ, तपाईँ त गृहमन्त्री भइसकेको व्यक्ति होइन, यो कसरी समाधान गर्ने, प्रहरी प्रशासन कसरी परिचालन गर्ने भनेर सोध्नुभयो एक शब्द। यही समस्या छ।
त्यही त।
अनि मन्त्री नियुक्ति गर्दाखेरि जब 2082 साल पुसको 13 गतेबाट त सिङ्गो राजसभा हो क्या, त्यहाँ बालन पक्ष रवि पक्ष भन्ने हुँदैन। हेर्नुहोस्, अनि मन्त्री नियुक्ति गर्दाखेरि आला काचालाई मेरो पक्षको नल्याइ हुँदैन भनेर आला काचालाई मन्त्री बनाएर हुन्छ, त्यही भएर गएर खुट्टा भाँच्छु भन्दैछ। मन्त्रीले खुट्टा भाँचेपछि उपचार कसले गर्ने अब? हेर्नुहोस्, मन्त्रीले खुट्टा भाँच्छु भन्छ यहाँ, अनि मन्त्रीले भाँचेको खुट्टामा राज्यले उपचार गर्छ त? त्यो जनता त्यो भाँचेको खुट्टा लिएर लथर लथर हिँड्ने।
अनि त्यो मन्त्रीले खुट्टा त भएको थियो, त्यो फास्ट ट्र्याकको चाहिँ खुट्टा नभाँचिकन फेरि म्याथ थप गर्दैछन्। अनि बालन शाह आए पछाडि त 1.5 वर्षमा बन्छ होला भन्ने ठानेको 2 वर्ष म्याथ थप गरेर त।
त्यो 2 वर्षमा चाहिँ अब 48% गर्नु काम समाप्त हुनलाई चाहिँ तपाईँको 9 वर्ष लागेछ। अब 2 वर्षमा चाहिँ 52% काम समाप्त हुन्छ, त्यो त पत्याउँछ हामी। त्यस कारणले गर्दाखेरि यो सबै चाहिँ तपाईँको चाहिँ अब के भन्नु, दुनो गाई हो। जसरी मेलम्ची दुनो गाई हो, यो फास्ट ट्र्याक पनि दुनो गाई हो। अब यही चाहिँ तपाईँको बल्ल बल्ल 68 सालबाट 15 वर्षमा यो टनेल बन्यो। झलनाथ खनालले सुरु गरेका रहेछन् यो टनेल होइन, 68 सालमा। अब 83 सालमा यो चाहिँ सम्पन्न भयो झन्न होइन, 15 वर्ष लाग्यो। अब त्यो फास्ट ट्र्याक बन्न मेरो विचारमा 30 वर्ष जति लाग्छ। हेर्नुहोस्, अब मेलम्ची बन्यो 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 भनेर चाहिँ भन्यो, अब मुख भिज्ने गरी पानी खान पाएको छैन, घाँटी भिज्ने गरी पानी खान पाएको छैन, बर्खा महिनामा चाहिँ बन्द भइहाल्छ। अन्तिममा त टनेलको मुख्य त्यो अगाडिको चाहिँ तपाईँको चाहिँ हेडै ठिक ठाउँमा भएन भनेर प्रतिवेदन जारी गर्यो। 4 अरब 4.5 अरब माग गरेको थियो अघिल्लो सरकारको बेलामा, केपी ओली प्रधानमन्त्री हुँदाखेरि। हेर्नुहोस्, त्यहाँदा अब पुरानाहरू अगतिला भए, उनीहरूले गर्न सकेनन्, त्यस कारणले गर्दाखेरि अब नयाँबाट केही हुन्छ कि भनेर हाम्रो त अन्तिम चाहिँ यो आस हो नि यो त होइन। तर अब अन्तिम आस पनि अब यसरी ब्रेक हुँदै जाने र प्रधानमन्त्री आफैले अब इमोसनल ब्ल्याकमेलिङ गरेर उल्टो जनतासँग चाहिँ म एक्लो भएँ भनेर चाहिँ तपाईँको आफैले आफैलाई चाहिँ असक्षम साबित गरे होइन यो। यो त स्वयं प्रधानमन्त्रीले यो पहिलो कुरो भन्नै हुन्थेन भने र उनले आफूलाई असक्षम साबित गरे, मेरो बुझाइ त्यो हो। यदि उनी असक्षमै हो भने बाटो क्लियर गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि अर्को व्यक्ति आइहाल्छ नि। त्यही कारण त अब यसरी चाहिँ तपाईँको चाहिँ ओगटेर बस्नु हुँदैन। अब भन्न त अब कतिपयले भन्थ्यो अब महानगरकै टिम छ, महानगर चला जस्तो हो र चाहिँ देश चलाउनु भनेको महानगर त एउटा स्थानीय तह हो, त्यस्ता 753 स्थानीय तहको चाहिँ प्रमुख हो प्रधानमन्त्री भनेको। त्यसरी चल्दैन, महानगरकै टिम लगेर देश चल्दैन, कमसेकम विज्ञहरू राख्नुहोस्। कतिपयले भनेकै थियो त्यति बेला नै, हामीलाई पनि के भन्यो होला यो होइन, चाहिँ कामै गर्दा नपाउँदै भन्ने लागेको थियो। अब अहिले मलाई पनि के लाग्यो भन्दा अब प्रधानमन्त्रीकै 2 जना बाहेक 3 जना सल्लाहकारले भेटा गर्न पाउँदैनन्, 2 जना मध्ये एउटाले देब्रे कान फुक्छ अरे, अर्कोले दाहिने कान फुक्छ अरे। हेर्नुहोस्, अब कुन चाहिँले कान फुकाइमा हिजोको स्ट्याटस आयो, त्यसले चाहिँ तपाईँको प्रधानमन्त्रीको चाहिँ क्षमतामाथि प्रश्न उठायो। त्यहाँदेखि यसरी रोइ कराई गरेर स्ट्याटस लेख्ने होइन। अब यदि उहाँले सक्नुहुन्न भने बाटो क्लियर गर्नुहोस्, त्यो बुद्धिमानी हुन्छ। कमसेकम ऊ चाहिँ मनिष झा जस्तो होइन, तराईको आगो मात्र निभ्या हो, दाउरा पुरै निभिसकेका छैन भनेका छन्। हेर्नुहोस्, अमरेश कुमार सिंहको त्यो अभिव्यक्ति छ। अर्को सिके राउत लगायतका चाहिँ नेताहरूको 8वटा चाहिँ दलका नेताहरूको भनेर चाहिँ युनिटी भइसक्यो अग्रगामी मोर्चा भनेर। अब उनीहरूले के गर्ने हुन्?
अग्रगामी रे?
अग्रगामी रे। हेर्नुहोस्, भनेपछि पछाडि अब ती अनुहार हेर्दाखेरि सब अग्रगामी चाहिँ तपाईँको चाहिँ जलाउन, तोडफोड गर्न होइन, चाहिँ तपाईँको चाहिँ टिकापुर घटाउन होइन, चाहिँ तपाईँको गौर हत्याकाण्ड घटाउन सिपालुहरूको अग्रगामी छ अहिले।
ए अँ।
हेर्नुहोस्, तपाईँलाई लाग्छ 23 वर्ष पछाडि गौर हत्याकाण्ड गराउने उपेन्द्र यादव र प्रभु शाहहरू एकै ठाउँमा आएछन् अहिले। हेर्नुहोस्, 23 वर्ष पछाडि यिनी दुईवटा हो नि गौर हत्याकाण्डको नायकीहरू होइन।
यिनीहरू एक ठाउँमा आएछन्।
आरोप लागेको छ भनौँ न, अब हो कि होइन त
ए तेरिका चाहिँ तपाईँको त्यत्रो मान्छेको ज्यान गएको छ, चाहिँ महिलाहरूको स्थान काटिएको छ, त्यसरी चाहिँ तपाईँको चाहिँ होइन।
त्यो त सबै थाहा छ, तर आरोप लागेको छ। अब राज्यले अहिले चाहिँ छानबिन गर्दैन त के गरौँ म?
अनि हो त्यस कारणले गर्दाखेरि अब
अझै पनि गौरको तपाईँको जिल्ला प्रहरी कार्यालयमा त्यो जाहेरी अझै पनि त्यो धमिराले खाइसके बाँकी होला थोरै।
त्यही पनि अस्ति जलायो होला।
त्यहीँ गएर पनि मैले सोधेको छु के भन्छ त्यहाँको डिएसपी साहबलाई पहिला जाहेरी यहीँ छ भने।
हो त्यति मात्रै होइन, अब त्यो चाहिँ त त्यति बेला मधेस आन्दोलनको बेलामा अब एकजना चाहिँ प्रहरीको होइन चाहिँ तपाईँको हल्दाहरूलाई त्यसरी चाहिँ पानीमा गाडी गाडी हिलोमा गाडी गाडी मार्नेहरू त अब छुटिसक्यो हेर्नु होइन। अब के भन्नुहुन्छ, अब यस्तो देश हो यो। त्यस कारणले गर्दा अब जसले जे गरे नि हुने हो कि के हो, अब कोही रोही कुरा गरेका छन्, अब कोही के गरेका छन्, कोही के गरेका छन्। त्यहाँ त अब यसमा अब मेरो विचारमा अब यो अहिलेकै प्रधानमन्त्रीज्यूबाट चाहिँ हामीले बैतरणी तर्ने सम्भावना मैले देख्दिनँ।
अब चाउचाउ र चिउरा खाने, चुपचाप लाग्ने, पुरपुरमा हात लाउने नि त।
चाउचाउ चुरा खाने चुपचाप घन्टी छाप भनेर सम्झिने, अनि चाहिँ तपाईँको चुपचाप घन्टी छाप पुरपुरमा हात त्यस्तो चलेको छ नि अहिले होइन।
चुपचाप घन्टी छ।
अब बिचरा त्यहाँ हेर्नु न अहिले
मैले सुरुमा यो भन्दाखेरि मलाई कति गाली गरेँ,
यहाँ हेर्नु त तल त इँटा टिप्ने मजदुरहरू सब चाहिँ चाउचाउ चुरा ग्राम ग्राम खाइरहेछन् बाटोमा।
मलाई अघि अघि मेसेज पठाउँदै थिएँ, आजबाट चाहिँ म यो के भन्छ घन्टीहरूको समर्थकबाट मैले राजीनामा दिएँ भनेर मेसेज पठाउँदै थिएँ कि।
भएन, मैले त यो अहिले पनि के भनिरहेको छु भन्दा उहाँहरूलाई नै यो कुराले चाहिँ सही ट्र्याकमा अगाडि जान सजिलो बनाउँछ। सीमित व्यक्तिको घेरामा नबस्नुहोस्। पटक पटक भनिरहेको छु, राणाकाल कसरी गयो, 104 वर्ष राणा कसरी गयो सल्लाहकार गतिलो नपरेर, 240 वर्षको राजाको शासन कसरी अन्त्य भयो सल्लाहकार गतिलो नपरेर, ओली कसरी बाइपास भयो सल्लाहकार गतिलो नपरेर, अन्तमा ओलीलाई यस्तो चाहिँ आपद आइलाग्दा महेश बस्नेत चाहियो, विष्णु रिमालहरू कहाँ गए, अत्तो पत्तो छैन, नाम निशाना छैन अहिले। त्यहाँदेखि प्रधानमन्त्रीज्यू आफ्नो विवेकले काम गर्नुहोस् होइन, कमसेकम दक्ष योग्य सल्लाहकारहरू राख्नुहोस्। 80 वर्षको बड्डालाई चाहिँ नियुक्ति दिएर हुँदैन, पूर्व एमाले, पूर्व काङ्ग्रेस, पूर्व माओवादीलाई ल्याएर हुँदैन, राइट म्यान राइट प्लेस गर्नुहोस्। उहाँ बजारमा मान्छेहरू हामीले पाएनौँ भनेर रोइ गराइ गरेका छन्, कसै उनीहरू पनि योग्य छन् कतिपय, उनीहरूलाई ल राखिदिनुहोस् ठाउँ ठाउँमा होइन भनिरहेछन् नि होइन, छाती पिटेका छन् क्या, हामीलाई गइदिया भनेका छन्, दिनु पऱ्यो क्या, दिनु। हेर्नुहोस् योग्य छन् होइन, डक्टरहरू छन्, प्रोफेसरहरू छन्, दिनु न, एकचोटि हेर्नुहोस् उहाँहरूको। तर पटक पटक चाहिँ नियुक्ति 6 पटक 7 पटक हिजोले चाहिँ तपाईँको दिएका बिटोलो भएकाहरू होइन, हसुर्नसम्म हसुरेकाहरू, 72 सालबाट चाहिँ तपाईँको चाहिँ मुखकाली नभएकाहरूले फेरि एकपालि पड्काए। थाहा तपाईँलाई, लगातार 72 सालबाट मुख खाली नहुने गरी ओलीको पालामा पनि, प्रचण्डको पालामा पनि, शेरबहादुर देउवाको पालामा पनि, हजुर हजुर म त फलानु तपाईँहरूकै पार्टीको हो नि भन्ने।
मैले भर्खर सुनेको थिएँ। त्यो प्रदीप अधिकारी त्यही गरी चाहिँ टिक्या होइन त भने, जो सरकार आए पनि त्यही हजुर हजुर के टक्र्यौँ भन्दा भन्दै प्रदीप अधिकारी टिक्या त्यसै गरी होइन।
अब अहिले नियुक्ति भएकाहरू नि हेर्नु न, अब कसरी नियुक्ति भयो मलाई थाहा छैन होइन। अब कुन दिन कुन चाहिँले चाहिँ तपाईँको चाहिँ सबै कुरा चाहिँ बाहिर ल्याइदिन्छ र नाङ्गेझार हुनपर्छ होइन।
त्यही त, मिठो एक बोतल मिठो मिठो एक प्याक व्हिस्की खान पाएको भरमा चाहिँ कसरी टेलिकमको लाइसेन्स दियो भन्ने कुरा त उहाँ बेलायतको पत्रकार आएर लेख्थ्यो नि त होइन।
राम्रो राम्रो सुन्नु न, त्यो हुस्की त त्यहाँ खाएको भने अब ब्रिफकेस त कति बुझ्यो होला नि त्यति बेला। हेर्नुहोस् त्यो हुस्कीले मात्रै काम गर्यो त होइन, त्यो त न्यारेटिभ पो त्यो भयो त।
नै नै, तर लेख्नु त लेखेँ नि त।
एक बोतल हुस्कीमै बिक्छन् नेपालका नेताहरू, प्रधानमन्त्री समेत पनि भन्ने कुरा त्यो न्यारेटिभ हो। तर पैसा त कति बोक्यो हो बुझ्यो होला नि।
तर कुरा चाहिँ के भने नि सुन्नु न, यता
अब अहिले पनि जुन हिसाबले चाहिँ राजनीति नियुक्ति भइरहेछ, अब हेर्नुहोस् न चाहिँ तपाईँहरूले नाम सुन्ने मान्छे छ होइन, कहाँ कहाँबाट कसरी नियुक्ति भयो त्यो पनि ठेगान छैन। झिक्कै झिक्कै माया तिमीलाई भनेको छ, माया पनि देखिएको छैन। हेर्नुहोस् त्यही गर्दा बोली एउटा व्यवहार अर्को नगर्नुहोस् भन्ने मात्रै
खेल त डरलाग्दै भइरहेको हो कि जस्तो पनि लागिरहेछ क्या। काङ्ग्रेसको जुन मुद्दा थियो त्यो मुद्दा चाहिँ फेरि पुनरावलोकनको लागि चाहिँ तपाईँको निस्सा पायो भन्ने कुरा आयो।
हो।
त्यस पछाडि देउबा काठमाडौँ आउँदैछन् भन्ने कुरा आयो। उनी साउनको 26 गते कति गते भने पछि बिहान नआइकन कि बेलुका नआइकन बिहान कति बेला आउने समर्थकहरूलाई असिलो हुन्छ भन्ने हिसाबले भयो। अब यही बिचमा राजसभाभित्रको खटपट होइन, अब अदालतमा पनि तपाईँको के के छ भन्ने कुराहरू सुनिन्छ होइन, त्यहाँ पनि के के छ भन्ने कुरा सुनिन्छ, अदालतबाट पटक पटक कस्ता कस्ता ऊहरू आइरहेछन्, यी सबैहरू हेर्दाखेरि अब खेल चाहिँ अलिक डरलाग्दो हुने हो कि जस्तो लाग्यो। अब बालेन शाह पनि असफल भयो भने 23 र 24 गतेलाई पनि असफल भन्नु परेन। अब बालेन शाह असफल भयो भने 23 र 24 गते जे मुद्दा उठाइएको थियो ती सबै असफल भयो भन्नु पऱ्यो नि।
होइन, यस्तो 23 र 24 गतेको मुद्दा र बालेन शाह असफल हुनुमा मैले त्यति धेरै चाहिँ तपाईँले जति जोडबल गर्नुभएको छ त्यति म देख्दिनँ। किन भन्दा बालेन शाह भनेको वरिष्ठ नेता मात्रै हो राजसभाको।
अनि 23 गतेको आन्दोलनको नायक नै बालेन शाह, होइन?
होइन, सुन्नु न, सुन्नु न, हो
स्ट्याटस लेख्ने बालेन शाह, पानी बाँड्न जाने बालेन शाहका महानगरका कर्मचारी। सुन्नु न, म भन्छु, स्ट्याटस लेखेर 13 वर्षदेखि 28 वर्षसम्मका युवालाई सडकमा उतार्ने बालेन शाह, आन्दोलनमा पानी बाँड्न आफ्नै कार्यकर्ता पठाउने, महानगरपालिकाका प्रहरीहरू पठाउने, होइन? सेनासँग वार्ता गर्न आफू पठाउने, अनि अर्को नयाँ चाहिँ तपाईँको अन्तरिम प्रधानमन्त्री चयन गर्ने काम सेनाले गरिदिने, संसद विघटन चयन भएको प्रधानमन्त्रीले गर्ने। त्यस पछाडि जति पनि श्रृङ्खलाहरू भए नि बालेन शाहकै पेरिफेरीमा रहेर भयो र बालेन शाहलाई नै सेन्टरमा राखेर भयो। बालेन शाह नै असफल भएपछि त्यो आन्दोलन पनि त असफल हो नि।
यस्तो त्यो आन्दोलन चाहिँ असफल भयो भन्दा पनि त्यो आन्दोलनले एउटा उचाइमा पुगेको र निष्कर्ष चाहिँ को बिन्दुको वरिपरि पुगेको कुरा चाहिँ सुशीला कार्की, सुन्नु न,
भोलि अदालतले यही फैसला गरिदियो के? सुन, भोलि अदालतले मैले भनेको फैसला गरिदियो के हो नि?
सुन्नु, अब त्यो नहोला भन्ने त हुँदैन नेपाल अदालतमा, त्यो नहोला भन्ने त फेरि हुँदैन। किन हुँदैन भने नि ओली र प्रचण्ड मिलेर, सुन्नु न, छ ओली र प्रचण्ड मिलेर नेपाल कम्युनिस्ट पार्टी नेकपा बनाए, उनीहरू एक ठाउँ बस्ने स्थिति भएन।
मुद्दा त छ, संसद विघटनको मुद्दा त छ नि।
अदालतले के गरिदियो भन्दा एमाले एमालेतिर, माओवादी माओवादीतिर बनाइदियो।
किनभने नाम जुधे रे, नाम जुधे त नाम परिवर्तन गर्ने हो नि, नाम जुधे त नाम परिवर्तन गर्ने हो नि।
ल हेर्नुहोस्, अनि ऋषि कटेलको पार्टीसँग नाम जुधे भन्ने बहानामा होइन सबै कुरा उनीहरूले मिलाइदिएर त्यो निर्णय गरे। अब अहिले पनि शेरबहादुर देउवाको काङ्ग्रेसलाई निशा प्राप्त भयो भन्ने कुरा आइसके पछाडि मेरो विचारमा काङ्ग्रेस फुट्न त अदालतले दिँदैन होइन।
होइन,
त्यही मैले त्यो यसो बुझ्दाखेरि
त्यो मात्रै होइन, तपाईँको त्यो जेनजी आन्दोलनको मुद्दा पनि अगाडि बढ्छ, के सरी त्यो संसद विघटनको मुद्दा पनि अगाडि बढ्छ भन्ने घाइरो घुइरो सुनिरहेको छु। त्यो मुद्दा अगाडि गएर पेशी चढ्यो भने चाहिँ होइन, अनि त्यस पछाडि परिस्थिति फेरि फरक हुनसक्छ कि।
तपाईँ अहिले जुन धङधङ्गी र शक्तिमा बालेन्द्र शाह लगायतको टिम छ नि, उनीहरूको बिस्तारै शक्ति क्षीण हुँदै गयो भने पासा पल्टिन पनि सक्छ। सर्वोच्च अदालत जलाएको चोट इमान्दार न्यायाधीशहरूमा चाहिँ छ, परेको छ।
बोले होइन, हामीलाई त धम्की दिन्छ बहालवाला प्रधान न्यायाधीशले, हामीलाई त धाक धम्की डर दिन्छन्, अब यहाँ त न्याय सम्पादन गर्न पनि गाह्रो भयो भनेर त्यो बोले होइन। त्यो के नाम थियो अरे तिनको?
प्रकाश मानसिंह राउत हो, सर्वोच्च अदालतकै प्राङ्गणमा बसेर अन्तर्वार्ता दिएको, अन्तर्वार्ताको क्रममा उनले त्यहाँ धेरै कुरा भनेका छन्।
बोले होइन?
हेर्नुहोस् होइन, काठमाडौँको दमकल आएन, ललितपुरको दमकलले निभाउन पर्यो, अदालत जलाइयो लगायतका कुरादेखि लिएर त्यहाँ धेरै कुराहरू उनले त्यहाँ गरेका छन्। हेर्नुहोस्, अहिले पल्ला भारी बालेन्द्र शाहको टिमको छ र मात्रै हो, र त्यो पल्ला बिस्तारै बिस्तारै चाहिँ तपाईँको चाहिँ खस्किँदै गएको छ, घट्दै गएको छ। कुन दिन फेरि पुरानोकै पल्ला भारी भएर आउँछ अनि एकैचोटि झ्याप्पै हुन नि सक्छ। किन भन्दा त्यो 52 जनाको संवैधानिक जो नियुक्ति थियो नि, त्यसको विषयमा पनि पछि चाहिँ तपाईँको चाहिँ बाध्यकारी भएर निर्णय गर्नु पर्यो नि होइन। त्यस्तै अब यहाँ पनि कहीँ कतैबाट आकाशमा आँटेर बाध्यकारी भयो भने, किन भन्दा मैले यसो हेर्दैछु अब यो सबै कुराको पछाडि अब अमेरिका छ, सबैलाई थाहा छँदैछ। अब उसले अब यहाँ चाहिँ यो फ्री टिबेटवालाहरूको सम्मेलन गर्न पाएन। सम्मेलनमा 850 जना जतिको सहभागी हुने रहेछ होइन, 850, 800 जना जतिको, त्यसमध्ये 155 जना अमेरिकनहरू, 39 जना नेपालीहरू, अरू अरू गरेर 800को वरिपरि अमेरिकन 155 जना होइन।
850, 155 जना अमेरिकन। तर अमेरिकाले त यसमा के अरे सरी चाइनाले त्यसमा ठाडो अब्जेक्सन जनायो नि सर। चाइनाले अब्जेक्सन जनाए पछाडि नै परराष्ट्र मन्त्रालयले यसलाई रोक्यो भन्ने कुरा आयो, तर गृहमन्त्रीले निकै जोडबोल गरेको भन्ने त समाचारहरू पनि आए होइन।
तपाईँ हो हो
अनि नेपालको भूमिमा यस्तो यस्तो कार्यक्रम गर्न दिने कस्तो अचम्म यो त।
हो हेर्नु होला, अब यही इस्युले अब अमेरिकनहरूले पश्चिमाहरूले ढाडमा टेकेर टाउको मान्छन्। हेर्नु, जुन प्रपोजको निमित्त तिमीहरूलाई ल्याइएको थियो, हाम्रो त चाहिँ प्रपोज अस्वीकार गर्ने भनिसके पछाडि, किन भन्दा अहिले त चिनले ठाडो चेतावनी दियो। हेर्नुहोस्, यो सम्मेलन हुने चाहिँ तपाईँको चाहिँ भएको भए नेपालमा त मिसाइल त झर्थ्यो। हेर्नुहोस्, झर्थ्यो नि, मिसाइल झर्थ्यो नि, चिन बाँकी राख्छ भने क्या।
मिसाइलै झर्थ्यो।
फ्री टिबेटको त्यत्रो चाहिँ त अमेरिकनहरू 155 जना सहितको टोली ल्याएर सोल्टी होटलमा खुवाएर होइन, काठमाडौँ विश्वविद्यालय र सोल्टी होटलमा त्यत्रो कार्यक्रम गरेर अहिले मान्छेहरूले भनिरहेछन् काठमाडौँ विश्वविद्यालय भनेको उतैबाट चाहिँ के के भनिरहेछन्, के के दाना पानी खाने को को के के भनिरहेछन् होइन। यसमा झन्न राष्ट्रसभा सभापति रवि लामिछानेले यो विषयमा चाहिँ परराष्ट्र मन्त्रीलाई चाहिँ जोडबल गरेर यो रोक्यो। अब यो रोकिन त रोकियो हो, उनीहरूले रोक्नु लाग्यो, किनभने उनको चाइना भ्रमण हुँदै थियो होइन।
ए रवि लामिछानेले रोक्नु लागेको हो?
सी जिनपिङसँग पनि भेटघाटको तयारी भनेर त्यहाँ चाहिँ उनीहरूले बनाउँदैछन् होइन। त्यही बेलामा अनि यहाँ यत्रो सम्मेलन गरिसकेपछि चिनले चाहिँ हेर्ने दृष्टिकोण के हुन्छ नेपाललाई, जस्तै भयो भने चिन र भारत भनेको त हाम्रो छिमेकी हो, हामी अरू सबै कुरा चाहिँ फेर्न सक्छ, छिमेकी फेर्न सक्दैनौँ। अर्को कुरा फेरि तपाईँलाई हेर्नुहोस्, तपाईँले कहिले हाम्रो अन्तर्राष्ट्रिय एयरपोर्टमा विशेष समयमा बाहेक, त्यसमा पनि त्यो विशेष समयमा पनि सहयोग लिएर आएको बाहेक इन्डियन एयरफोर्सको जहाज आएको देख्नु भएको छ अरू समयमा?
अमेरिकन एयरफोर्सको चाहिँ देखाएको छ, इन्डियनको छैन।
हेर्नुहोस्, चाइनाको एयरफोर्सको कहिले देख्नु भएको छ?
छैन।
भूकम्पको बेलामा ठुलो बाढी पीडित भयो भने उनीहरू आउँछन् र रात छोड्छन्, गइहाल्छन्। तर अमेरिकन एयरफोर्सको जहाज किन हप्तै पछि आइरहेछ?
हप्तै पछि
हे त्यतिका हप्तै पछि 15 दिनमा महिना महिनामा किन आइरहेछ? हेर्नुहोस्, मान्छेले भिडियो बनाएर हाले हाले हुन्छ नि, तपाईँले हेर्नु भएको छैन?
है के हो?
नेपालको धानमा र त्यो पिचै उडाउने गरी आउँदो रहेछ, आउँदा पनि फेरि त्यो कति चक्के आउने हो, 14-15 चक्के आउँदो रहेछ त्यो। हेर्नुहोस्,
ट्रक हो र 14-15 चक्के भन्नलाई।
हो 14 चक्के जतिको के होइन, त्यो ल्यान्डिङ गियर के पाङ्रा त हुन्थ्यो होइन, त्यति पाङ्रे आउँदो रहेछ। हेर्नुहोस्, अनि त्यो पुरै चाहिँ एयरपोर्टको चाहिँ धर्र हल्लाउँदो रहेछ। हेर्नुहोस्, एयरपोर्टको चाहिँ त्यो संरचनाहरू नै त्यसरी आउँदो रहेछ। अनि त्यो सामान नेपालले चेक पनि गर्न नपाउने रे, सिधै उसको चाहिँ गाडी पुग्छ एयरपोर्टभित्रै होइन, जहाँ पार्किङ गरे त्यहाँ, त्यसपछि त्यहाँबाट सिधै सामान लिएर आउँछ। कहाँ लान्छ त्यो सामान, के ल्याउँछ, कहाँ लान्छ?
एमसिसीको सामानले त
हो, अब यहीँबाट बुझ्नुहोस् कि हामीले कसलाई आयात गरिरहेछौँ, कसलाई चाहिँ हामीले चाहिँ नेग्लिजेन्स गरिरहेछौँ।
5 वर्ष भएन भने एमसिसी भने कति जाने हो र? अझै जाने हो?
यो त चाहिँ तपाईँको चाहिँ इस्ट इन्डिया कम्पनी चाहिँ जस्तै त हो नि, यो 5-5 वर्ष
अनगोइङ प्रोजेक्ट। हामी त्यति बेला भन्दाखेरि हामीलाई कसैले पत्याएन है।
होइन, हामीलाई चाहिँ उल्टो चाहिँ प्रहरीले लाठी हान्यो। हेर्नु यस्तो हो भनेको।
एक्लै तपाईँ एमसिसी विरुद्ध आन्दोलन गर्न गएको, तपाईँ एक्लै पर्नु
अनि आज म चाहिँ तपाईँको चाहिँ लाखौँ कार्यकर्ता लिएर चाहिँ सिंहदरबार हेर्न जान्छु, संसद हेर्न जान्छु भनेको हो, एक्लै पऱ्यो, सिधै चाहिँ तपाईँको चाहिँ सर एक राउन्ड मारी, त्यो पनि मास्क लाएर पिट्छ भनेर अनि पुत्त घर आएँ। अब के हेर्नु त, हेर्नुहोस्, त्यही गर्नु पऱ्यो, उपाय थिएन। अन्त मैले यो सिरियस कुरा गरेको छु कि तपाईँ आफैले पनि अनुभव गरेको कुरा रहेछ। तपाईँले अमेरिकाको चाहिँ आइरहन्छ भन्नुभयो नि होइन, तपाईँ हामीले एकचोटि हामीले डाक्टर विजय मिश्रको घरबाट एकचोटि हामीले भिडियो खिच्यौँ होइन, एयरफोर्सको जहाजको।
हो त। अमेरिकाको त पटक पटक भिडियो खिच्यो।
अब त्यस पछाडि कतिपटक आयो आयो, तर चाहिँ यसरी नै चिन र अमेरिका, चिन र भारतको त आएको छैन। अमेरिका नै किन आउनु पऱ्यो, जबकि अमेरिका नेपालबाट 15,000 किलोमिटर टाढा छ, उसँग हाम्रो कुनै साइनो सम्बन्धै छैन। अर्को कुरा, तपाईँले एउटा पनि कहीँ शिलालेख अथवा चाहिँ त्यो देख्नुहुन्छ, कहीँ कतै देख्नुहुन्छ अमेरिकाको सहयोगमा बनेको उद्योग भनेर?
छैन छैन।
कहीँ देख्नु भएको छ? कहीँ देख्नु भएको छ? एउटा रोड अमेरिकाको सहयोगमा बनेको रोड कहीँ देख्नु भएको छ?
ऊ एमसिसीको रोड बनाउँदैछ नि त।
एउटा यो बनाउन आयो, त्यो पनि शर्त शर्त राखेर आयो होइन। तर त्योभन्दा अगाडि रुसले कति बनाइदियो रुसको सहयोगमा, चाइनाले कति, जापानले, भारतले नै कति,
चाइनाले बनाइदियो, जापानले बनाइदियो, जर्मनीले पनि, जर्मनीले चाहिँ छैन क्या अरे।
स्विजरल्यान्डकै पनि छ होइन, बरु चाहिँ तपाईँको दक्षिण कोरियाको छ हेर्नुहोस्।
सडक बनाउनेमा चाहिँ इन्डिया छ, इन्डिया छ बरु।
तर सडक र पुलमा सबैभन्दा बढी कसको छ? इन्डिया र चाइनाको छ हेर्नुहोस् होइन। उद्योग धन्दामा पनि चाइनाको, रुसको, इन्डियाको छ। स्वास्थ्य चौकी अथवा चाहिँ शिक्षण संस्था, स्कुल बस, एम्बुलेन्स इन्डियाको छ। तर अमेरिकाले नेपाल अमेरिका सहयोग भनेर झन्डा क्रस गरेको एउटा पनि संरचना तपाईँले देख्नुभयो?
उसले भ्याक्सिन दिइरहेछ त, के के भ्याक्सिन त दिइरहेछ।
हो,
एमपिपी भ्याक्सिन दिएको छ। पहिला पहिला अब दादुरा युएसएड मार्फत दादुरा खोप
परीक्षण गर्नको निम्ति पठाउँछ, परीक्षण गर्न पठाउँछ, कति मर्छ कि मर्दैन यसले होइन, हाम्रो नागरिकलाई चाहिँ यो लाउनु उपयुक्त हुन्छ हुँदैन परीक्षण गर्न पठाउँछ।
परीक्षण गरेर
त्यो बाहेक तपाईँले के देख्नु भएको छ? केही पनि देख्नु भएको छैन। अनि उसलाई नै हामीले प्राथमिकताको साथ यत्रो स्पेस किन दिनु पर्यो हेर्नुहोस्।
त।
अनि सबैभन्दा बढी एक नम्बरमा अमेरिकनहरू नै 155जना आउने गरेको यत्रो चाहिँ तपाईँको सम्मेलन काठमाडौँमा गर्ने भनेर यो धुमधाम किन गरेको?
स्वागत नेपालजीले भनेको एउटा कुरा याद आयो कि सर, अस्ति उहाँले भिडियो ब्लग राख्नु भएको थियो होइन, अमेरिकाले हामीहरूलाई चाहिँ त्यहाँ टुरिस्ट भिजा अप्लाई गर्नको लागि 30 लाख कति 30,000 अमेरिकी डलरसम्म, झन् झन् 50 लाख नेपाली रुपियाँ जस्तोसम्म तपाईँको राख्नुपर्ने अहिले नयाँ नियम ल्याएको रहेछ कि। अनि हामीले चाहिँ अमेरिकनहरूलाई किन निःशुल्क भिजा दिने? हामीले पनि त रेसिप्रोकल गर्दा हुँदैन होइन?
त्यही त,
हामीले चाहिँ तपाईँको हेर्नुहोस् है, हाम्रो कतिसम्म हाम्रो मिस्टेक छ भने हाम्रो अन्तर्राष्ट्रिय एयरपोर्टमा जहाँ हाम्रो इमिग्रेसन हुन्छ, त्यो इमिग्रेसनमा आइसके पछाडि अन अराइभल भिसा भनिन्छ अथवा भिजा अन अराइभल, त्यसमा स्ट्याम्प हानिन्छ, धप्पा हानिन्छ, सर्टेन पैसा लिन्छ, पठाइन्छ। हामी त भोगमारी जस्तै क्या, यदि पैसा देऊ जाऊ, जेसुकै गर। त्यो मान्छे बलात्कारी हो कि, त्यो मान्छे ड्रग तस्करी हो कि, त्यो मान्छे जघन्य अपराधमा मुछिएको हो कि, अन्तर्राष्ट्रिय टेरोरिस्ट हो कि, उसको ब्याकग्राउन्ड चेक गरिँदैन।
अरू क्रिमिनल हो कि अनि
तर संसारको जुनसुकै एयरपोर्टमा तपाईँ जानुहुन्छ भने पनि उनीहरूको ब्याकग्राउन्ड चेक गरिन्छ, हिस्ट्री चेक गरिन्छ कि।
हिस्ट्री चेक गरिन्छ, हिस्ट्री चेक हुन्छ
हामी कहाँ त फेरि त्यो हुँदैन। त्यो सिस्टम चाहिँ कहिले आउने भनेको सर?
हो। त्यस कारणले गर्दाखेरि अब यो जब देश
अनि त्यसले भन्यो नि त, अनि त्यो के अरे त्यो एउटा त्यसको नाम हात्ती छिराउँछु भन्ने होला, चार्ल्स शोभराज, हात्ती छिराइन्छु नेपालबाट भने।
चार्ल्स शोभराज अनि
अब कसैको ब्याकग्राउन्ड चेक हुँदैन, कसैको हिस्ट्री चेक हुँदैन, उसले के ल्याए पनि अब मतलबै भएन।
होइन हात्ती छिरेन त भने क्या, एकैपटक 61 किलो सुन भनेको हात्ती छिरायो त होइन भने, होइन 61 किलो सुन, हात्तीको मूल्य पनि त्यो 1-1.5 करोड पर्दो रहेछ।
61 किलो
अब 61 किलो सुन भनेको कति पर्छ, कति अरब हो त्यो।
33 किलो सुन फेरि त्यो एयरपोर्टबाट छिरेर पनि हरायो।
अनि त्यस्तो भयो। त्यस कारणले गर्दाखेरि अब यो यस्तो छ, अब किन चाहिँ यो उल्टो बाटोतिर हिँडिरहेछ। अझै गृहमन्त्री त जसरी पनि गराउनु पर्छ भनेर चाहिँ तपाईँ लबिङ गर्दै हुनुहुन्थ्यो अरे, मैले त्योसम्म सुनेको चाहिँ समाचारहरू आएको त्यो थियो। धन्न परराष्ट्र मन्त्रीले विवेक पुर्याउनु भयो, उहाँ भारत गइसक्नु भएको थियो, चिन गएर आइसके पछाडि हाम्रो जस्तै भने छिमेकी भनेको भारत र चिन हो, अरू कुरा हामी सबै फेर्न सकौँला, फेरि छिमेकी फेर्न सक्दैनौँ भन्ने ढङ्गले उहाँले चाहिँ एक चिन नीतिमा प्रतिबद्ध भएर आउनु भएको थियो र यो ठुलो कुरा रोकियो। होइन भने मैले तपाईँलाई भने जस्तै मैले सुरुमा यो कुरा उठाउँदाखेरि तपाईँलाई पनि त्यो विश्वास लागेन। भोलिपल्ट बिहानै कसकोमा तपाईँ अन्तर्वार्ता लिन जानुभएछ, उहाँले भनिदिनु भएछ सिंहदरबारभित्र त कहाँ त्यो निजामती विधेयकको विषयमा छलफल भयो भन्नुभएछ। हेर्नुहोस्, म बिना इन्फर्मेसन बोल्छु, आज सबैले बोल्न थाल्यो नि, फेरि टिकटको कुरा, हेटौँडामा गुम्बा बनाउने कुरा, कसैले 5 साल भन्न थालेको छन्।
त्यो मात्रै हो भने अहिले सगरमाथामा गएर ड्रोन परीक्षण गर्ने रे के।
ल हेर्नु त, त्यति भएर त्यति बेला पनि मुस्ताङमा गएर ड्रोन परीक्षण गरे होइन, एउटा राष्ट्रिय टेलिभिजनले नै त्यो मुस्ताङमा माथिल्लो अप्पर मुस्ताङतिर धेरै सिसी क्यामेराहरू जडान गरेर राखेको रहेछ। त्यो सिसी क्यामेरा सहितको भिडियो एउटा राष्ट्रिय टेलिभिजनले बजाएको थियो त्यति बेला। हेर्नुहोस्, त्यो टेलिभिजन त्यो स्टेसन अझसम्म चलिरहेछ, म दङ परिरहेको छु। हेर्नुहोस् कसरी चल्न सक्यो होला त्यो स्टेसन। हेर्नुहोस्, त्यस्तो चाहिँ रिपोर्ट ल्याएको थियो त्यो टेलिभिजनले होइन। नेपाल र चाहिँ तपाईँको चाहिँ अमेरिकन सेना भनेर चाहिँ सैन्य अभ्यास भन्दो रहेछ, दिनभरि सैन्य अभ्यास गर्ने, अब चाहिँ नेपालका चाहिँ तपाईँको लखतरान भएर सुतिहाल्छन्, रातभरि उनीहरू कुद्दा रहेछ। हेर्नुहोस्,
तर डिजाइन चाहिँ त्यही हो, हामीले पहिला भने जस्तै युक्रेन बनाउने युक्रेन बनाउने भनेको लगभग अब यता इरानबाट ब्याक हुनु पर्यो, अब इरानबाट यता भएपछि बरु इरानलाई नै ब्याकअप दिनेलाई चाहिँ अब हानौँ भनेर यता आएको जस्तो देखिएको छ क्या।
अन्ततोगत अब अहिले अत्याधुनिक हतियार नै सकियो अमेरिकासँग भन्ने कुरा आयो हेर्नु समाचारहरू होइन, रित्तिँदै गयो नि त भण्डारण। अब अनि सबै रित्तिँदै गयो अरे।
मिसाइल भण्डारहरू सकियो, त्यो त पहिलेदेखि आइरहेको।
अब नेपालमा युरेनियम छ, 400 किलो युरेनियमको निमित्त त्यत्रो चाहिँ मदुरोलाई अधुरो बनाइदियो, सबै नै अधुरो बनायो। अब यहाँ त चाहिँ तपाईँको 4 टन छ अरे, अनि अब यहाँ अधुरो बनाउँदैन। त्यहाँ त अब यो काम सरकारले नगरौँ।
अझ कतिपय त के भन्दो रहेछन् भने म त सुरुमा त्यति नबुझेको, यो 400 केभी प्रसारण लाइन एमसिसीले जुन बनेको छ, कुनै एउटा सब स्टेसनमा तपाईँको त्यो प्रशोधन केन्द्र बनाउने, त्यहाँबाट अब सबै अनप्रशोधित लगेर त अनरिफाइन्ड लग्यो भने त लार्ज अमाउन्ट हुन्छ, अनि त्यो थोरै थोरै अमाउन्टमा प्रशोधन गर्दै लाँदै गर्नको लागि हो यो सबै भनेर पनि भन्दो रहेछन् है। यो चाहिँ अफवाह होला।
ए तेरो सत्य कुरा यही हो नि, कस्तो कुरा तपाईँ, उनीहरू को आयो को गयो रेकर्ड पनि राख्न नपाइने भन्ने सकेन भने के, त्यहाँ सेना मात्रै आउँछ त, प्राविधिक टोली आउँछ नि।
त्यो त राज्यले आफू राज्य भएपछि राज्यले आफूलाई डिक्लेयर गर्नुपर्छ नि त,
अनि त्यस्तो कुरामा पनि हस् हजुर भनेर बस्न पर्ने स्थिति आयो। धन्न बिचरा शेरबहादुर देउवाले अरू कति भ्रष्टाचार गरे के गरे मलाई थाहा छैन, तर देशको निमित्त खुकुरी खायो शेरबहादुर देउवाले। घर जल्यो देशको निमित्त, उनले खुकुरी खाएको पनि देशको निमित्त हो।
त्यही एसपिपी पास नगरेर त
एसपिपीको विषयमा क्याबिनेटबाट चाहिँ तपाईँको पास नगर्ने भनेर निर्णय गरेको कारणले गर्दाखेरि शेरबहादुर देउवाले गर्दनमा बुढेसकालमा खुकुरी खान पर्यो, उनको घर जल्या हो। यति कुराको निमित्त चाहिँ अरू हजारौँ असहमति होला, यति कुरा चाहिँ कमसेकम पुरानाले गरे है, बिचरा खुकुरी खान तयार भए।
त्यो त प्रश्न देखियो नि। त्यो पछाडि बिआरआईमा गएर साइन गर्नु, बिआरआईको फ्रेमवर्कमा गएर आर्जु राणा परराष्ट्र मन्त्री हुँदाखेरि साइन गर्नु, त्यस पछाडि उनले खुकुरी खानु, अनि त्यति मात्रै होइन सिङ्गापुरमा चाहिँ टलिरहेका देउबा अचानक हङकङ पुग्नु भनेपछि त्यहाँ चिनमा चाहिँ उनी म चाहिँ चिनमा चाहिँ सेफ छु भन्ने उनले फिल गरेको त होला।
अनि उनी पूर्व प्रधानमन्त्री भएको व्यक्ति कसैले कसैले त सूचना दियो होला नि त, तपाईँ सिङ्गापुरमा अनसेफ हुनुहुन्छ, त्यही भएर तपाईँले चाहिँ अब चेन्ज गर्नुहोस् भनेपछि चेन्ज गरे होला नि बिचरा होइन।
होला त।
अब अहिले अब आउँदै हुनुहुन्छ अरे, म त के भन्छु भन्दा यो बुढेसकालमा बिचरा दुःख नदिउँ। अब उनले पनि के गर्नु भन्दा पूर्व प्रधानमन्त्रीको हैसियतले कति सेवा सुविधा चाहिन्छ, मलाई 20 करोड चाहिन्छ, 30 करोड चाहिन्छ, अथवा 10 आना 10 रुपियाँ चाहिन्छ, कति रुपियाँ चाहिन्छ भनुन्, बाँकी राज्यलाई दिउन् बरु, र सहज ढङ्गले बसुन्, राज्यले पनि एकचोटि माफी दिए हुन्छ। हेर्नुहोस्, यदि उनको ब्याङ्क ब्यालेन्स, सेयर, घर जग्गा के के छ, पूर्व प्रधानमन्त्रीको हैसियतले मलाई यति चाहिन्छ, मेरो पनि छोरा बुहारी छ भनेर चाहिँ आफूलाई चाहिने जति राखेर अरू राज्यलाई दिन्छु भन्यो भने अब एकचोटि छुट दियो भने अब तर खै
होइन, राज्यले डिक्लेयर गरे भइहाल्यो नि भने सर। केपी ओली सबैभन्दा भ्रष्टाचारी देखेको के भन्छ बालन शाहले केपी ओलीलाई होइन, खोइ त अहिले चाहिँ एउटा मुद्दा कुन चाहिँ चल्यो त? यो सबै भाषा निर्माण मात्रै रहेछ।
त्यही त भन्दैछु त म। त्यही भएर यो के रहेछ भन्दा नि, यो माइतीघर मण्डलामा गएर राष्ट्रिय झन्डा बोकेर अनि टोपी लाउने, टोपीमा पनि क्रस खुकुरी क्या, मैले कहिले कहिले यहाँ हाल्छु नि क्रस खुकुरी जस्तो, अनि त्यो लाएर चाहिँ भारतीय विस्तारवाद मुर्दाबाद, अमेरिकी साम्राज्यवाद मुर्दाबाद भनिसके पछाडि त्यो चरम राष्ट्रवादी भएर आउँछ नि। अनि सबैले सिक्ने त्यही रहेछ क्या, ग्रेटर नेपालको नक्सा राख्ने, झिक्कै झिक्कै माया तिमीलाई भन्ने होइन, गरिबको चमेली बोलिदिने कोही छैन भन्ने। अनि यो गरिसके पछाडि अनि मान्छे उरा राष्ट्रवादी हुँदो रहेछ। हेर्नुहोस्, जनताले पनि क्या बात भनिहाल्ने, अब हामीले नै भन्यो भने के जनता, मैले नै भने हेर्नुहोस् होइन। अब मैले चाहिँ किन त्यो भने भन्दा काम जे होस् अलिअलि फटाफुट्टा गरिरहेको थिएँ, देशै बन्छ कि क्या हो भनेर बोकेको होइन। तर अब हेर्नुहोस् त, यति बेला आएर चाहिँ तपाईँ म त एक्लो भएँ भनेपछि त झस्याङ भने म त खङ्ग्राङ खुङ्ग्रुङ भएँ, के भने होला। हेर्नुहोस्, एक्लो भएको हो कि एक्लो बन्न खोज्या हो के? एक्लो नहुन त पार्टीमा संवाद त हुनु पऱ्यो नि। त्यो मैले पटक पटक तपाईँलाई सम्झाइरहेको छु नि, उनलाई पार्टी 2 पटकदेखि 3 पटक पार्टी कार्यालय गएको छैन उनी, उनलाई पार्टी नै चाहिएको छैन। म एक्लो भएँ र एकपटक होइन भनिरहेछन् नि। मेरो विचारमा उनले अब राष्ट्रिय स्वतन्त्र पार्टीसँगको चाहिँ तपाईँको त्यो सालनाल तोड्ने विचार गरिरहेछन् कि जस्तो लागिरहेछ मलाई।
अनि सबैको चाहिँ नि यही रहेछ क्या देश।
तर पार्टी सङ्गठनमा भयो भने चाहिँ एक्लो हुँदैन नि कहिले पनि।
यस्तो के सबैको चाहिँ तपाईँको प्रवृत्ति एउटै रहेछ क्या, जो पात्र परिवर्तन भयो भने प्रवृत्ति एउटै रहेछ। हामीले देश बनाऊ होइन भनेर पठाएको हो, उनीहरूले चाहिँ आफू बन्नेतर्फ मात्रै लाग्यो क्या। यहाँ हेर्नुहोस् है, यत्रो 182 दिएको भनेको कलेक्टिभ फोर्सले काम गर, तिमीहरूको टिम ठुलो भयो भने ठुलो काम हुन्छ भनेर पठाएको हो क्या। एकजना मान्छेले मात्रै देश बनाउन सक्ने भए एकजना मान्छेलाई मात्रै जितायो हुन्थ्यो नि त।
हो त,
एकजना मान्छेले त सबै गर्न सक्दैन क्या, उसको दिमागमा सबै कुरा हुँदैन नि त।
सक्दैन हो।
त्यो कलेक्टिभ टिमवर्कको लागि 182 दिएको जनताले कारण त्यो हो क्या।
त्यही भएर त टिमवर्क भनेको हो।
अनि यो कुरा उहाँले बुझ्नु भएन, उहाँले त कहाँ
हामीले के भन्यौँ, सङ्ख्या पुगेन, सङ्ख्या पुग्दैन है, सङ्ख्या पुर्याउ भन्यौँ हामीले। हेर्नुहोस्, चुपचाप घन्टी छाप 138 138 होइन 183 देऊ, सङ्ख्या पुग्दैन, सरकारलाई काम गर्न गाह्रो हुन्छ भन्यो। अब यहाँ त 275 275 दिँदा पनि चाहिँ तपाईँको चाहिँ अझै नपुग्ने जस्तो देखियो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि हो
ठिक छ। अब सरकार भनेको अस्थायी हो सर होइन, देश भनेको स्थायी हो होइन। सर देश पदको लागि
पद भन्ने कुरा, सम्पत्ति भन्ने कुरा, जवानी भन्ने कुरा र चाहिँ तपाईँको उमेर भन्ने कुरा अस्थायी चिज हो। हेर्नुहोस्, कसैले पनि पदको घमण्ड नगरे हुन्छ, जवानीको घमण्ड नगरे हुन्छ। तपाईँ हामी पनि चाहिँ तपाईँ उमेरमा थियौँ होला नि, उमेर घट्किँदै गयो। हेर्नुहोस् होइन, कहिले चाहिँ तपाईँ अब कम्मर दुख्छ, कहिले ढाड दुख्छ, हेर्नुहोस् हस्पिटल गइरहनु पर्छ, हेर्नुहोस् रगत चेकअप गर्ने, छाती चेकअप गर्ने होइन, मुटु कलेजो फोक्सो चेकअप गर्ने भन्नुपर्ने स्थिति आयो।
त्यो त कहाँ भने अस्ति
अब सुरुमा के लाग्थ्यो, पहिला पहिला के लाग्थ्यो, ढुङ्गा चपाएर चाहिँ खान्छु जस्तो लाग्थ्यो होइन, घडाम घडाम।
लाग्थ्यो नि, पहिला खान पाए हुन्थ्यो होइन, जे खाए पनि पच्छ जस्तो लाग्थ्यो।
अब अहिले त्यो स्थिति छ त। अनि
अहिले चाहिँ छानेर चाहिँ यो खाँदा हुन्छ कि यो खाँदा चाहिँ राम्रो हुन्छ कि भनेर खानु परेछ।
खाना परेको छ। अनि खाजा खान जाँदा पनि यहाँ युट्युबमा के खाने भनेर चाहिँ तपाईँको चाहिँ के खाँदा ठिक हुन्छ भने भिडियो हेरेर पहिला खाना जानु परेको छ स्थिति छ। अनि कति खाने, पेट भोलि अगन गर्ने खानु भएको छैन।
तपाईँको फोटो हेरिरहेको थिएँ 19मा, हामी सायद पहिलोपटक भेटेको त्यही 19मै होला होइन, आजभन्दा 6 वर्ष 7 वर्ष अगाडि त्यो 19को फोटो हेरिरहेको थिएँ। त्यति बेलाको तपाईँ र अहिले घडप्प ज्यान हालेको तपाईँ हेर्दाखेरि त होइन साँच्चै समय जाँदा धेरै समय लाग्दो रहेछ लाग्छ। तर तपाईँलाई भेटे अस्ति जस्तो लाग्छ।
अनि त्यति बेलाको मेरो जोसहरू पनि कस्तो थियो, मान्छे त्यस्तो भए पनि जोस कस्तो थियो, एकै हातले 3 गोली छेक्छु भन्थेँ नि मैले।
अनि
अब त्यो भन्न सक्छु त म?
भन्नुहुन्थ्यो नि अहिले त बाँकी
त्यो कथा भएन, कहाँ भन्न सक्छु म? अब म त सबै लट्ठी पनि छेक्नु सक्दिनँ, त्यही भएर आन्दोलनमा जान्न म अहिले। हेर्नुहोस्, त्यस कारण त म अझै पनि समय छ, ढिलो नगरौँ। राजसभा सभापति रवि लामिछानेलाई तुरन्त हस्तक्षेपकारी भूमिका निर्वाह गर्नुहोस् यदि मुलुक जोगाउने हो भने। र प्रधानमन्त्रीज्यूले पनि अब एक्लै छु भन्ने लागेको छ भने तपाईँले अब मन्त्री, क्याबिनेटको मन्त्रीलाई पनि तपाईँले देख्नु भएन, साथी देख्नु भएन
कि दुईवटा प्रधानमन्त्री राखिदिउँ न त, अब उहाँलाई एक्लै भएदेखि एउटा साथी अर्को प्रधानमन्त्री पनि राखिदिउँ,
हो कि त्यो गर्नु पर्यो होइन। अब एक्लै भएको महसुस गर्नुभयो उहाँले, क्याबिनेटको मन्त्रीलाई पनि चाहिँ आफ्नो चाहिँ सहयात्री देख्नु भएन, सांसदलाई पनि देख्नु भएन, पार्टी सभापतिलाई पनि देख्नु भएन, सिङ्गो पार्टीलाई देख्नु भएन, त्यत्रो मतदातालाई पनि देख्नु भएर अवमूल्यन गर्नु भएर अन्ततोगत्वा आफ्नो चाहिँ गल्ती कमजोरी ढाक्नको निमित्त, ग्यासको लाइनबाट छुटकारा पाउनको निमित्त होइन, पासपोर्टको लाइनबाट छुटकारा पाउनको निमित्त अनि इमोसनल ब्ल्याकमेलिङ गर्ने हो भने 10 औँला जोडेर म चाहिँ बिन्ती गर्छु, मार्ग प्रशस्त गरिदिनुहोस् तपाईँले, त्यो नै बुद्धिमानी हुन्छ।
सल्लाहकारलाई पनि देख्नु।
हामीलाई चाहिएको जिउँदो जङ्गबहादुर हो, हामीलाई उत्तर कोरियाको किम जोङ चाहिए होइन, किन भन्दा अमरेश कुमार सिंहले त्यही भनिरहेछ।
ल, thank you very much Hemant sir.
धन्यवाद, नमस्कार।